भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक उत्सव गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदै। रसुवामा आएको भीषण बाढीमा परी ज्यान गुमाउनेको संख्या 553 पुग्यो। 3742 जनाको उद्धार, 2381 जना अझै सम्पर्कविहीन, 97 जना घाइतेको विभिन्न अस्पतालहरूमा उपचार हुँदै। भोटेकोशीमा आएको बाढीको तेस्रो दिन राहत खोजी र उद्धारमा के के भइरहेको छ यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। रसुवाको बाढीबाट बग्दै आएका शव चितवनमा भेटिन थालेपछि भरतपुर अस्पताललाई शव व्यवस्थापनमा सकस पर्यो। शव भण्डारणमा देशव्यापी सङ्कट, अस्पतालहरूको क्षमता करिब 350 मात्रै। रेड क्रसले 1440वटा शव प्याक गर्ने झोला दिँदा पनि अपुग, भारतबाट ल्याउने तयारी। रसुवा भोटेकोशी बाढीबाट 93,000 मानिस प्रभावित भएको अनुमान। शवगृह अगाडि देखिँदैछ कारुणिक दृश्य, जता जता शव देखिन्छ उतै उतै भौतारिँदैछन् आफन्त। बाढीले खोसेको रक्षाबन्धन, मोबाइलमा फोटो, शवगृहमा आफन्तको पर्खाई। रसुवा बाढीमा बेपत्ता भएका दाई सकुशल फर्कने कुमारीको आश, आमा रोएर बेहोस हुनुहुन्छ, जहाँ भए पनि फर्किदेऊ भन्दै बहिनीको बिलौना। 2 दिनसम्म बगर र जंगलमा आमा र बहिनीलाई खोजिरहे भन्दै कुमार श्रेष्ठको बयान। भोटेकोशी बाढी 102 शवको डीएनए परीक्षण र पहिचान प्रक्रिया पोखरामा सुरु। बाढी प्रभावितको सहयोगका लागि प्रधानमन्त्री र मन्त्रीहरूले एक महिनाको तलब दैवी प्रकोप कोषमा जम्मा गर्ने। आवश्यकता परेको खण्डमा परराष्ट्र मन्त्रालयको च्यानल मार्फत वैदेशिक सहयोग परिचालन गर्ने सरकारको स्पष्टीकरण। भोटेकोशीको बहावबारे चीनसँग नियमित संवाद, तत्काल ठूलो जोखिम नरहेको सरकारद्वारा जानकारी। नेपाल चीन सम्बन्ध बिगार्ने गरी चीनले बाढीको सूचना दिएन भन्ने आरोप र्युमर मात्रै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर धनञ्जय रेग्मीको स्पष्टीकरण। ब्यारियर लेकबाट सृजना हुन सक्ने जोखिमलाई पूर्ण रूपमा न्यूनीकरण गर्न चुनौतीपूर्ण रहेको चीनको भनाई। चीनको सेजाङमा पहिरो, उद्धार टोली अति प्रभावित क्षेत्रमा पुग्यो। रसुवा बाढीमा परी घाइते भएका नुवाकोटका 30 वर्षीय महेश डङ्गोलको उपचारका क्रममा ज्यान गयो। 21 जना उपचारपछि डिस्चार्ज। प्रहरी चौकी बेत्रावतीका असैको शव चितवनमा भेटियो। मानसरोवर गएका 127 नेपाली सहित 664 जना सम्पर्कविहीन। जी इन्टरटेनमेन्ट इन्टरप्राइजेसका पूर्व सीईओ अतुल दम्पति पनि परे। नेपाल विद्युत प्राधिकरणका 40 बढी कर्मचारी रसुवा टनेलमा फँसेको भन्दै आफन्त पुगे प्रधानमन्त्री कार्यालय। 11 जलविद्युत आयोजनाका 934 व्यक्ति अझै पनि सम्पर्कविहीन। रोल्पाका 25 जना सम्पर्कविहीन। नुवाकोट पुगेर गृहमन्त्री सुदन गुरुङलाई नेपाली कम्युनिस्ट पार्टीका नेता वर्तमान पुनले गराए ध्यानाकर्षण। रसुवा बाढीले बगायो 400 कन्टेनर र ट्रक। रसुवा बाढीमा कन्टेनर चालक बस्नेत बेपत्ता, खोजी गरिदिन परिवारको आग्रह। अपर त्रिशुली 3 बी आयोजना स्थल पहिरोको लेधोले पुर्यो, उद्धारमा कठिनाई। उद्धार र राहतमा 13,295 सुरक्षाकर्मी परिचालन। सुरुङमा फँसेका मजदुरको उद्धारमा डेडिकेटेड हेलिकप्टर परिचालन गरियो। 117 पर्यटकको उद्धार गर्दा 85 भारतीय रहेको जानकारी। एकीकृत कमान्ड पोस्ट निर्माण गर्न सरकारलाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको सुझाव। कंग्रेस नेता भीष्मराज आङदाम्बेले भेटी गृहमन्त्री सुदन गुरुङलाई उद्धार कार्य तीव्र पार्न सुझाव। राहत सामग्री तत्काल प्रभावित नागरिकसम्म पुर्याउने गृहमन्त्री सुदन गुरुङको प्रतिबद्धता। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा करिब 2 अर्ब रकम सङ्कलन। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सूर्य नेपालले गर्यो 15 करोड रुपियाँ सहयोग। गैर आवासीय नेपाली संघद्वारा 5 करोडको राहत घोषणा। नुवाकोटका प्रभावित क्षेत्रमा सामग्री वितरण। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा गण्डकी प्रदेशको 4 करोड सहयोग। जावलाखेल ग्रुपले पनि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा गर्यो 3 करोड सहयोग। सुदूरपश्चिम सरकारले बाढी पीडितलाई 2 करोड सहयोग गर्ने, मन्त्रीहरूले एक महिनाको तलब दिने। एक्सट्रिम इनर्जी ड्रिङ्क्सद्वारा राहत कोषमा 1 करोड सहयोग हस्तान्तरण। प्रधानमन्त्री राहत कोषमा 87 वर्षीय राजी राणाले गरिन् 1 करोड सहयोग। राहत कोषमा 1 करोड 9 लाख दिने 87 वर्षीय मनकारी वृद्धा को हुन्, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। 1974 एडी ब्यान्डले अस्ट्रेलियामा रक यात्रा गर्दै प्रधानमन्त्री कोषमा सहयोग प्रदान। कन्दराले एटालान्टाको कन्सर्ट भोटेकोशी बाढी पीडितलाई समर्पित गर्ने। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा मोतीदान कन्स्ट्रक्सनको 20 लाख सहयोग। सुदूरपश्चिमका कंग्रेस सांसदले 10 दिनको तलब प्रधानमन्त्री दैवी उद्धार कोषमा सहयोग गर्ने। तिलगंगा आँखा प्रतिष्ठानको घोषणा, राहत कोषमा 1 करोड प्रभावितको निशुल्क उपचार गरिने। फर्चुना हेल्थ केयरद्वारा नेपाली उत्पादनकै स्वास्थ्य सामग्री सहयोग। बाढी प्रभावित क्षेत्रका पशु चौपायामा रोग फैलन नदिन स्वास्थ्य सामग्री र खोप हस्तान्तरण। बुद्ध एयरले राहत सामग्री हवाई ढुवानी निशुल्क गर्ने। बाढी प्रभावित जिल्लामा टेलिकम सेवा पुनः सञ्चालनमा ल्याइँदै। नेपाल चेम्बरले प्रहरी प्रधान कार्यालयलाई दियो 17वटा सर्भिलेन्स ड्रोन। नेपालको विपत्तिमा बलिउड सेलिब्रेटीहरूको सहानुभूति। नेपालका 10,000 बालबालिकालाई मानवीय सहायता जरुरी रहेको बलिउड अभिनेत्री प्रियङ्का चोपडा र जेन मल्लिकको भनाई। काशिफलाई हराउँदै रविन्द्र ढाँट रोड टु UFC को फाइनलमा प्रवेश। जितपछि रविन्द्रले भने बाढीले नेपालमा गाह्रो भइरहेको छ, सबैले सक्दो सहयोग गर्नुहोला। नेपालको दुःखमा विश्वका नेताहरूको साथ। कुन कुन देशका नेताले के भने, कसरी दिइरहेका छन् नेपाललाई साथ, यसको विषयमा पुरै जानकारी। चीनका राष्ट्रपतिको बैठक, नेपाललाई आपतकालीन सहयोग र अन्तर्राष्ट्रिय उद्धार सहकार्य गर्ने घोषणा। राहत र पुनर्निर्माणमा एप्पलले नेपाललाई सहयोग गर्ने। भारतसँग G2G मार्फत 25,000 मेट्रिक टन DAP मल खरिद गरिँदै। नाटोमाथि रुसले आक्रमण नगर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। व्यापारिक तनावका बीच ट्रम्पद्वारा लेक ओन्टारियोको नाम लेक अमेरिका राख्ने कार्यकारी आदेश जारी। दक्षिण चीनको ग्वाङसीमा अग्नि नियन्त्रकद्वारा 9 महिने शिशुको सुरक्षित उद्धार। कङ्गोमा इबोलाको प्रकोप। अन्तर्राष्ट्रिय समुदायको उदासीनताप्रति राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा चिन्ता व्यक्त। सम्भावित अल निनो वर्षालाई मध्यनजर गर्दै केन्यामा पूर्व तयारी तीव्र पारियो। अल्जेरियाको डढेलोमा परी 12 जनाको मृत्यु। पूर्वी अफ्रिकी राष्ट्रहरूद्वारा शिक्षा क्षेत्रमा सुधारका लागि प्रतिबद्धता व्यक्त। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी डेढो आँखा हुनु कुनै रोगको सङ्केत पनि हुन सक्छ, यसको कसरी उपचार हुन्छ भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। डेढो आँखाका प्रकार र कारण, मुख्य कारणहरू के हुन् अनि उपचार कसरी हुन्छ भन्ने विषयवस्तुमा हामी यो हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2083 साल भदौ 13 गते शनिबार, यसमै सम्म सन् 2026 अगस्त 29 तारिक। सदाको झैँ आज गाई जात्रा, काठमाडौँ उपत्यकामा बिदा, विश्व आणविक परीक्षण विरुद्धको दिवस पनि आज परेको छ। गाई जात्राको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। देशमा बाढीको आक्रान्त र बाढी पछिको उद्धार र राहतको कार्यक्रम चल्दै गर्दाखेरि आज गाई जात्रा पर्व मनाइँदै गरेको प्रसङ्गबाट। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक उत्सव गाई जात्रा विभिन्न कार्यक्रमको आयोजना गरी आज मनाइँदैछ। एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना इलाकामा परिक्रमा गराइने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिको गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास पनि रहिआएको छ। राजा प्रताप मल्लले पुत्र शोकले बिहोल आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आआफ्नो मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएकोमा यतिले पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप जात्राको प्रचलन र चलेको बताइन्छ। यसै बेलादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित राजा प्रसाद भएर जानुपर्ने प्रथा अहिले पनि कायमै छ। देशका विभिन्न सहरमा गाई जात्रा मनाइए पनि काठमाडौँ उपत्यकामा यसको विशेष रौनकता रहेको हुन्छ। भोटेकोशीको विपत्तिको तेस्रो दिनसम्म आइपुग्दा सरकार राहत खोजी र उद्धारमा केन्द्रित छ। आफन्तहरू हराइरहेका आफन्तको प्रतीक्षामा बसिरहेका छन्। प्रहरी प्रशासन उद्धार र राहतमा केन्द्रित भएको छ भने शवहरू भेटिएका शवहरूलाई व्यवस्थापन गर्न चुनौती थपिरहेको छ।
भोटेकोशी विपत्तिको तेस्रो दिन रसुवासहित चितवन, धादिङ, तनहुँ, गोर्खा, नुवाकोट र नवलपरासी पूर्वी लगायतका ठाउँहरूमा शवहरू फेला परिरहेका छन्। अचानक आएको बाढीका कारणले जलवायु विज्ञ, हिमाल र हिमनदीका विशेषज्ञहरू अध्ययनमा जुटिरहेका छन्। बाढी प्रभावितको उद्धारका लागि नेपाली सेनासहितका स्वयंसेवकहरू घाइतेहरूको उद्धार तथा खोजीमा जुटिरहेका छन्। अधिकांश उद्धारहरू उडानहरू रसुवा, टिमुरे, त्रिशुली तथा धुन्से क्षेत्रमा केन्द्रित रहेका छन्। यो घटनामा कतिको मृत्यु भयो, कति घाइते छन् र कति सम्पर्कविहीन भइरहेका छन् भन्ने एकीकृत विवरण अझै सङ्कलन हुन सकिरहेको छैन। सरकारले राहत तथा सहायता वितरणमा एकद्वार नीति कायम गरेको छ। त्यसका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सोझै रकम पठाउन सकिने व्यवस्था मिलाइएको छ। सरकारले उपलब्ध गराएको अहिलेसम्मको तथ्याङ्कमा अहिलेसम्म फेला परेका शवको संख्या 553 रहेको छ भने अहिलेसम्म घाइते तथा अन्य उद्धार गरिएको संख्या 3742 रहेको जनाइएको छ। अझै 2381 जना सम्पर्कविहीन रहेका छन् भने सम्पर्कविहीन रहेका प्रहरी कर्मचारीको संख्या 27 पुगेको छ। उद्धारमा परिचालित प्रहरी संख्या 4479 रहेको छ। अहिले घाइते 17 जनाको उपचार भइरहेको जनाइएको छ। यसैबीच रसुवा स्थित भोटेकोशीमा आएको बाढीबाट प्रभावित 2101 जनाको उद्धार गरिएको नेपाली सेनाले जनाएको छ। सेनाले भदौ 12 गतेसम्म स्थलमार्ग, हवाई मार्ग र टनेलबाट उनीहरूको उद्धार गरिएको जनाएको छ। सेनाका हेलिकप्टर मार्फत टिमुरे, स्याफ्रो, बेसी, मैलुङ लगायतका क्षेत्रबाट 56 जना विदेशी नागरिक सहित 900 जनाको उद्धार गरिएको छ। उद्धार गरिएका विदेशी नागरिकमा 33 भारतीय, 4 जर्मन, 6 चिनिया र 1 ओमानी र 2 कोरियाली नागरिक रहेको जनाइएको छ। यसैबीच भोटेकोशी बाढीपछि कर्णालीका 208 जना अझै पनि सम्पर्कविहीन भएको जनाइएको छ। सम्पर्कविहीन हुनेमा अधिकांश रोजगारीका सिलसिलामा रसुवा र नुवाकोटका विभिन्न जिल्लाको जलविद्युत आयोजनामा कार्यरत मजदुरहरू रहेको जनाइएको छ। भरतपुर अस्पतालको फरेन्सिक विभागमा 4 टोली निरन्तर शव परीक्षणमा खटिएका छन्। बिहिबार पुगेका सबै शवको प्रक्रिया पूरा नहुँदै शुक्रबार 50वटा शव थपिएका छन्। कामको चाप अत्याधिक छ। रसुवाको बाढीबाट बग्दै आएका शव चितवनमा भेटिन थालेपछि भरतपुर अस्पताललाई शव व्यवस्थापनमा सकस परेको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बघालेका अनुसार बिहिबार बेलुकासम्म मात्र 137वटा शव अस्पताल पुगेका थिए। शुक्रबार थप साँझसम्म 200 शव पुग्न सक्ने अनुमान गरिएको थियो, तर अस्पतालसँग यति धेरै शव राख्न सक्ने क्षमता छैन। 24वटा शव राख्न मिल्ने फ्रिजर छन्। बगालेले भन्नुभयो, अधिकांश बेवारिसी शवले भरिएका हुन्छन्, 2-4वटा मात्रै खाली हुन्छन्। यस्तो विपत्तिका लागि शव व्यवस्थापन गर्ने क्षमता नै छैन, उहाँको भनाइ छ। अस्पतालको पोस्टमार्टम भवन र त्यसको परिसर नै बिहिबार नै भरिएपछि शव पोस्टमार्टम गृह बाहिरसम्म राखिएको थियो। अहिले पनि सबै शवलाई गाडीबाट उतारेर व्यवस्थित ठाउँमा राख्न भ्याइएको छैन। बगालेले भन्नुभएको छ, हामी जति सकिन्छ चाँडो शव पहिचान र कानुनी प्रक्रिया पूरा गर्न लागेका छौँ, उहाँको भनाइ छ। बाढीमा बगेर आएका सबै शव एउटै अवस्थाका छैनन्। केही शव चिन्न सकिने अवस्थामा छन्, केही शव लामो समय पानीमा रहँदा कुहिन थालेको र छेदविच्छेद अवस्थामा भेटिएका छन्। अस्पतालले तत्कालका लागि सग्लो अवस्थामा रहेका शवको पहिचानलाई प्राथमिकता दिएको छ। पहिले सग्लो भेटिएका मध्ये पहिचान हुन सक्ने शवको काम गरिरहेका छौँ, बगालेले भन्नुभएको छ। पहिचान भएका शव आफन्तलाई दिन सके दाह संस्कार गर्छन्। अस्पतालमा फरेन्सिक विज्ञको टोलीले पोस्टमार्टम, फिङ्गरप्रिन्ट सङ्कलन, फोटो तथा भिडियो र शरीरमा रहेका विशेष पहिचान चिन्हहरूको विवरण सङ्कलन गरिरहेको छ। भरतपुर अस्पतालमा सुरुमा 2 फरेन्सिक टोली मात्रै काम गरेको थियो, तर शवको चाप बढ्दै गएपछि अन्य अस्पतालसँग सहयोग मागेको छ। भेरी अस्पताल, लुम्बिनी क्षेत्रका अस्पताल र नेपाल मेडिकल कलेज लगायत संस्थासँग फरेन्सिक विज्ञ पनि एकैसाथ पोस्टमार्टमको काम गरिरहेको जनाइएको छ। यसैबीच अस्पतालका 24वटा फ्रिजरले चाप थेग्न नसकेपछि शव राख्न वैकल्पिक व्यवस्था गर्नु परेको छ। फ्रिजर बाहेकका शवलाई अस्पतालको करिडोर र बाहिरी भागमा त्रिपाल लगाएर राखिएको छ। प्रहरीले ती क्षेत्रलाई घेरा हालेर सर्वसाधारण प्रवेशमा रोक लगाएको छ। उच्च तापक्रमका कारण शव कुहिन थालेका छन्। बिहिबार बेलुका आएका कतिपय शव कुहिन थालेको उहाँले बताउनु भएको छ। सबै शव एकैपटक कुहिने होइन, तर केहीमा प्रक्रिया सुरु भइसकेको छ। डाक्टर बगालेले भन्नुभएको छ, अत्याधिक गर्मीका कारण शव कुहिन थाले। पोस्टमार्टम र प्रारम्भिक पहिचान प्रक्रिया पूरा भएका शवलाई अस्पतालबाट चितवन उद्योग सङ्घ नजिकै रहेको एक सरकारी भवनमा राखिएको छ। अस्थायी शव व्यवस्थापन केन्द्रमा एयर कन्डिसन राखेर शव राख्ने र्याक बनाउने काम भइरहेको छ। शुक्रबार दिउँसोसम्म करिब 58वटा शवको पोस्टमार्टम तथा फिङ्गरप्रिन्ट लगायत प्रारम्भिक प्रक्रिया पूरा गरी उक्त स्थानमा पठाइएको जनाइएको छ। मृतकको खोजीमा आएका आफन्तका लागि पहिचानको व्यवस्था पनि मिलाइएको छ। शवको फोटो, भिडियो र शरीरमा रहेका विशेष अङ्ग र चिन्ह डिस्प्लेमा राखिएको छ। हराएका आफन्त खोज्दै आएका व्यक्तिले ती दृश्य हेर्न सक्छन्। आफ्नो मान्छे जस्तो लागेमा सम्बन्धित शवको नम्बर टिपेर प्रहरीलाई जानकारी दिन सक्ने व्यवस्था गरिएको छ। त्यसपछि प्रहरीले सम्बन्धित नम्बरको शव आफन्तलाई देखाउने प्रक्रिया अगाडि बढाउँछ। विपत्तिमा जे जे सकिन्छ गरिरहेका छौँ, डाक्टर बगालेले भन्नुभएको छ। समाचार तयार पार्दासम्म 553 जनाको शव फेला परेको छ। रसुवामा 13, नुवाकोटमा 38, धादिङमा 40, गोर्खामा 44, नवलपुरमा 134, नवलपरासीमा 28, तनहुँमा 29 र सबैभन्दा धेरै 221वटा शव चितवनमा भेटिएको हो। तीमध्ये अधिकांशको शवको पहिचान हुन सकेको छैन। एकैपटक ठूलो संख्यामा शव फेला पर्न थालेपछि अस्पतालका शवगृह भरिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 977 जना सम्पर्कविहीन रहेको जनाइएको छ। अहिलेसम्म त्रिवी शिक्षण अस्पतालमा 25वटा शव पुर्याइएको छ। तीमध्ये 5 शवको पहिचान गरी पोस्टमार्टमपछि आफन्तलाई बुझाइसकिएको छ। बाँकी 20वटाको पहिचानका लागि आवश्यक विवरण सङ्कलन र डिएनए नमुना सङ्कलनको काम भइरहेको उल्लेख छ। डाक्टर चौधरीका अनुसार पहिचान हुन नसकेका शवको पोस्टमार्टम सम्बन्धी विवरण सङ्कलनसँगै उनीहरूको शारीरिक विशेषता र अन्य पहिचानका आधारमा अभिलेख गर्ने काम पनि तीव्र गतिमा भएको जनाइएको छ। उहाँका अनुसार मृत्यु भएका सबैको शव परीक्षण गरिए पनि प्रत्येक शव अनिवार्य रूपमा चिरेर परीक्षण गर्नुपर्छ भन्ने हुँदैन। पोस्टमार्टम भनेको मृत्यु भएपछि गरिने विस्तृत परीक्षण भएकाले शवको बाहिरी अवस्था, अनुहारको बनावट, लगाएका कपडा, शरीरमा रहेका चोटपटक तथा अन्य विशेषता अभिलेख गर्नु पनि शव परीक्षणकै प्रक्रिया रहेको जनाइएको छ। उहाँका अनुसार शरीरमा राखिएका प्लेट, रड, प्रोस्थोसिस वा अन्य धातुजन्य सामग्री पनि शव पहिचानको महत्त्वपूर्ण आधार बन्न सक्छन्। कसैको पुरानो चोटपटकको उपचारका क्रममा हड्डीमा प्लेट वा रड राखिएको भई त्यस्ता विवरणबाट समेत व्यक्तिको पहिचान गर्न सहयोग पुग्ने उहाँले बताउनु भएको छ। शरीरको अवस्था बिग्रिसकेको र अनुहार चिन्न नसकिने अवस्थामा दाँतको परीक्षण, औँठा छाप र अन्तिम विकल्पका रूपमा डिएनए परीक्षणको सहारा लिनुपर्ने हुन्छ। अस्पतालले हाल पहिचान हुन नसकेका शवको डिएनए नमुना सुरक्षित राख्नुका साथै आवश्यक विवरण सङ्कलन र भण्डारणको प्रक्रिया अगाडि बढाइरहेको छ। परिवार र आफन्तबाट प्राप्त हुने विवरण र अन्य वैज्ञानिक प्रमाणसँग तुलना गरेर बाँकी सबको पहिचान गर्ने तयारी भएको उहाँले जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार देशभरका अस्पतालमा रहेका शव राख्न संरचनाको क्षमता जोड्दा करिब 600 शव व्यवस्थापन गर्न सक्ने अवस्था छ, तर उपलब्ध सबै क्षमता प्रयोग गर्न भौगोलिक दूरीका कारण सम्भव छैन। उहाँका अनुसार अहिलेसम्म शव व्यवस्थापनका लागि 16वटा अस्पतालको क्षमता प्रयोगमा ल्याइसकिएको छ। आवश्यकता अनुसार थप अस्पताल र अन्य संरचनाको प्रयोग गर्ने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। रसुवा बाढीमा निधन भई शव फेला पर्नेको संख्या 500 नाघिसकेको छ। शवहरूलाई व्यवस्थित रूपमा राख्नका लागि नेपाल रेडक्रस सोसाइटीले गृह मन्त्रालयलाई 1440 झोला दिइसकेको छ, तर नपुगेको भन्दै भारत सरकारबाट सहयोग स्वरूप ल्याउने तयारी भइरहेको छ। गृहका प्रवक्ता आनन्द काफ्लेले नै रेड क्रसबाट शव प्याक गर्ने झोला प्राप्त भएको पुष्टि गर्नुभएको थियो। उहाँले त्यस्ता झोलाहरूको आवश्यकता बढेका कारण भारत सरकारबाट लिन लागि जानकारी दिनुभयो। नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष विशाल भण्डारीले शुक्रबार झापाबाट थप 400 झोला आउँदै गरेको बताउनु भएको छ। ती झोला नवलपरासी, धादिङ र चितवनमा राखिएका शव प्याक गर्न दिइने उहाँले बताउनुभयो। रेड क्रसले आफ्नो मुख्यालयबाट थप झोला मगाएको पनि भण्डारीले बताउनुभयो। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले शव फेला पार्ने क्रम नबढेका कारण झोलाहरूको मौजदात बढाउनु पर्ने अवस्था आएको बताउनुभयो। शव कति फेला पर्छन् भन्ने कुरा अहिले भन्न सकिँदैन, तर फेला पर्ने क्रमको रफ्तार बढेका कारण धेरैभन्दा धेरै सङ्ख्यामा व्यवस्थापनको तयारी गर्नु परेको छ, उहाँले भन्नुभएको छ। नेपालमा बुधबार आएको विनाशकारी बाढी र पहिरोबाट करिब 93,000 मानिसहरू प्रभावित भएको अनुमान गरिएको छ। नेपालका लागि आईएफआरसीका प्रतिनिधि मण्डलका प्रमुख डेभिड फिसरले आयोजित पत्रकार सम्मेलनमा बुधबारको विपदबाट ठूलो जनसङ्ख्या प्रभावित भएको हुन सक्ने बताउनुभयो। उहाँका अनुसार प्रारम्भिक अनुमानमा करिब 93,000 मानिस बाढी तथा त्यससँग सम्बन्धित विपदको प्रभावमा परेका छन्। फिसरले अहिले सबैभन्दा ठूलो चिन्ता दोस्रो चरणको बाढीको सम्भावनालाई लिएर रहेको बताउनुभयो। हिमाली क्षेत्रमा बनेका नयाँ ताल तथा पानीका प्राकृतिक अवरोध कमजोर हुँदा पुनः अचानक ठूलो मात्रामा पानी बग्न सक्ने जोखिम रहेको भन्दै उहाँले उद्धार तथा राहत कार्यमा समेत चुनौती आउन सक्ने संकेत गर्नुभयो। हामी निश्चित रूपमा दोस्रो बाढीको सम्भावनालाई लिएर निकै चिन्तित छौँ, उहाँले भन्नुभएको छ। आईएफआरसीले विपदपछि थप बाढी आउन सक्ने सम्भावनालाई लिएर गम्भीर चिन्ता व्यक्त गर्दै तत्काल उद्धार तथा राहतका लागि 2 करोड 50 लाख स्विस फ्र्याङ्क करिब 4 करोड 75 लाख नेपाली रुपैयाँ बराबरको आपतकालीन सहयोगको आह्वान समेत गरेको छ। धादिङको नीलकण्ठ नगरपालिका 9 स्थित पाल्पा, धारापानी र साकोस भन्ने ठाउँबाट गोसाइकुण्ड तीर्थयात्रामा गएका 29 जना भोटेकोशीमा आएको विनाशकारी बाढीमा परे। ग 5 ख 1250 नम्बरको रिजर्भ बस 10 गते बिहान बेत्रावतीबाट बेपत्ता भएको थियो। गाडी बाढीमा परेपछि केही तीर्थयात्रीले परिवार र आफन्तलाई सम्पर्क गरी आफूहरू घरको छतमा बसेर बाँचिरहेको बताएका थिए, तर त्यसपछि उनीहरूसँग परिवारको सम्पर्क हुन सकेको छैन। उनीहरू बेपत्ता भएपछि परिवार र आफन्त काठमाडौँदेखि चितवन, तनहुँ हुँदै पोखरासम्म भौतारिरहेका छन्। पोखरा विज्ञान प्रतिष्ठानको प्रयोगशाला नजिकै शवहरूको चित्र पहिचानका लागि राखिएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 93वटा शव राखिएका छन्। न उद्धार गरिएको सूचीमा उनीहरूको नाम भेटिन्छ, न कुनै ठाउँमा शव चिन्न सकिन्छ। परिवार र आफन्त जहाँ जहाँ शव लगिएको छ त्यहाँ त्यहाँ भौतारिरहेका छौँ। प्रतिष्ठानको शवगृह बाहिर भेटिएका आफन्त गोकर्ण लम्सालले भन्नुभयो, कोही काठमाडौँ, कोही चितवन, कोही तनहुँ र कोही पोखरा खोजीमा हिँडेका छौँ। बेपत्ता भएका 29 जना मध्ये एउटै परिवारका 7 जनासम्म छन्। कसैको परिवारका 4 जना त कसैको श्रीमान श्रीमती र सन्तान समेत रहेको बलराम लम्सालले बताउनु भएको छ। लास नभेटिँदासम्म आश त रहन्छ नै, तर अब आश मर्दै जान थाल्यो र शव खोज्दै हिँडेका छौँ। उहाँले भन्नुभयो, सबैजसो आफन्त छन् र धेरैजसो लम्साल थरका छन्, उहाँको भनाइ छ। शव नभेटिँदासम्म तस्बिर बोकेर पहिचानका निम्ति अस्पतालहरूमा धाइरहेको अर्का स्थानीय कृष्ण कुमार श्रेष्ठले बताउनुभयो, गोर्खा आरुघाटका रामशरण कार्की घर आएर रसुवामा काममा फर्किएको 3 दिन मात्र भएको थियो। 38 वर्षीय कार्कीले रसुवा मैलुङ भन्ने ठाउँबाट फोन गरेर बुधबार बिहान काममा जान लागेको परिवारलाई बताएका थिए, तर केही बेरमै उनीसँग सम्पर्क टुट्यो। उनी कोरियन हाइड्रो पावर कम्पनीको गाडी चलाउँथे। रामशरणको बहिनी सीता पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशाला बाहिर आफन्तलाई फोन गरेर भन्दै थिइन्, दाईलाई त यहाँ पनि भेटिन्न जस्तो छ, आफैले सब हेर्न पाए ट्याटु हेरेर चिन्न सक्थे, उनको भनाइ छ। रामशरणको हातभरि ट्याटु खोपिएको छ, तर पहिचानका लागि राखिएको फोटोमा अनुहार र शरीरको केही भाग मात्र देखिन्छ। फोटोले चिन्न गाह्रो भएकाले अरू आफैले सब हेर्न पाए चिन्थ्यो कि भन्ने आश उनमा थियो। प्रतिष्ठानमा राखिएका 93 शव मध्ये 75वटाको शरीर पखालेर पहिचान खुल्न सक्ने सङ्केतहरू उल्लेख गरेर राखिएको थियो, तर बाँकी अब पखाल्नै बाँकी भएकाले ती बाँकी शव मध्ये आफ्नो दाईको पनि पर्न सक्ने उनको भनाइ छ। सीता श्रीमानसहित प्रतिष्ठानमा आइपुगेकी थिइन् भने उनका परिवारका अन्य सदस्य चितवन र काठमाडौँ अस्पतालमा भौतारिरहेको उनले बताइन्। दाईहरू काठमाडौँ जानुभएको छ, दिदीहरू चितवनमा खोज्दै हुनुहुन्छ, हामी पोखरा छौँ, सीताले सुनाइन्। उनले दाईको पहिचान खुल्ने फोटोहरू देखाइरहेकी थिइन्। काठमाडौँका ग्रान्डी अस्पतालमा काम गर्ने डाक्टर आयुष अधिकारी विदेशी पर्यटकहरूको स्वास्थ्य विशेषज्ञका रूपमा गोसाईकुण्ड गएका थिए। तनहुँका अधिकारी रसुवागढीबाट बेपत्ता भए। उनका भिनाजु मातृका ढुङ्गाना सब पहिचान गर्न सकिन्छ कि भनेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान आइपुगेका छन्। विदेशी पाहुनासँगै स्वास्थ्य समस्या परे उपचार गर्न भनेर उनी गोसाईकुण्ड गएका थिए, तर उनले कसैको स्वास्थ्य जाँचेर बचाउन पाएनन्, आफै परे। ढुङ्गानाले भन्नुभयो, परिवारले काठमाडौँतिर खोज्दैछ, कसैले चितवनतिर, यतातिरको आएको शवमध्ये पो छ कि भनेर म यहाँ आएको, उनको भनाइ छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बाहिर रसुवा बाढीमा बेपत्ताहरूको तस्बिर लिएर आफन्तहरू पुगिरहेका छन्। बाढीमा परेकाहरूको शव जहाँ जहाँ लेखिएको थियो त्यहाँ त्यहाँ आफन्तहरू पहिचानका लागि भौतारिरहेका थिए। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएका 93 शवमध्ये अधिकांश छेद विच्छेद छन्। 75 जनाको शव राख्न सकिने शवगृहमा कोचाकोच गरेर राखिएको छ। शवगृहभित्र दुर्गन्ध आइरहेको थियो। शवको फोटो खिचेर प्रयोगशालामा डिस्प्ले गरेर पहिचानका लागि राखिएको छ, तर आफन्तले तस्बिर हेरेर पहिचान गर्न नसकिरहेको बताएका छन्। यसरी शवगृह बाहिर कारुणिक दृश्य देखिएको छ। जता जता शव देखिन्छ उतै उतै आफन्तहरू भौतारिँदै खोज्दै हिँडेको तस्बिरले थप निराशा र तनावको स्थिति सृजना गरिरहेको छ। एम्बुलेन्सको ओहोरदोहोर बाक्लो भइरहन्छ। शव सार्न भ्याइ नभ्याइ छ। रसुवा बाढीमा परेका र हराएकाहरू चितवनको नारायणी किनारमा भेटिरहेका छन्। नारायणीमा शव भेटिएका शव भरतपुर महानगरपालिका 10 स्थित चितवन उद्योग सङ्घको परिसरमा निर्मित चिस्यान कक्षमा राखिएको छ। कक्षमा राखिएका शवको अनुहार बाहिरपट्टि डिस्प्लेमा देखाइन्छन्। डिस्प्लेमा देखाइएकाहरू आफ्ना आफन्त हुन् होइनन् भन्ने पहिचान गर्न सयौंको भिड लागिरहेको छ। यसरी बाढीले खोसेको सम्बन्धलाई उनीहरूले अझै पनि लास नभेट्दासम्म आश नमारेको भन्दै विभिन्न हस्पिटलहरूमा भौतारिरहेका छन्, आश गरिरहेका छन् र कसैले आश मार्न थालेर लास भए पनि पत्ता लगाउँ भनेर उनीहरू चाहिँ विभिन्न हस्पिटलहरूमा भौतारिरहेका छन्। रसुवा बाढीमा परेर हराइरहेका आफन्तहरूलाई खोज्न हस्पिटलमा आफन्तहरूको भिड छ। मोबाइलमा फोटो देखाउँदै उनीहरू आफ्ना आफन्तहरू खोजिरहेका छन्। चितवनका राजेन्द्र खनाल यसैगरी आफ्ना आफन्तलाई खोज्न यताउता गरिरहेका थिए। उनको हातमा मोबाइल थियो। मोबाइलको स्क्रिनमा मुस्कानसहितको एउटा खुल्लै फोटो देखिन्थ्यो। त्यो फोटो बहिनी सुजता कडेलको हो। सुजता बाढीमा परेर बुधबार बिहानदेखि बेपत्ता छिन्। रक्षाबन्धनमा दाजु बहिनी मिलनको माहौल छ। यैबीच राजेन्द्र बेपत्ता बहिनी खोज्दै सब गृह धाएका छन्। हामी दुई भाइको एउटा मात्र बहिनी हो, आज ऊ हामीसँग सम्पर्कमा छैन, राजेन्द्रले सुनाउनुभयो। सुजताको घर गोर्खाको पालुङटार हो। उनी गोसाईकुण्डको धार्मिक यात्रामा निस्किएकी थिइन्। उनीसहित 43 जना सवार बस बाढी यता बेपत्ता छ। बाढीकै दिन बिहान 6 बजे सुजताले परिवारसँग कुरा गरेकी थिइन्। घटना थाहा पाए यता बाबुआमा परिवारका सदस्य भावविह्वल रहेका छन्। कसैलाई निन्द्रा परेको छैन, बुबाआमा सुत्नु भएको छैन, सबै रुँदै बसेका छन्। राजेन्द्रले घरको अवस्था सुनाए। म जेठो छोरा, रात लामो र कष्टकर भएको हुनाले म आफै सम्झाउँदै बसेको छु। सुजताका श्रीमान, एक छोरा र अस्ट्रेलियामा रहेकी छोरी पनि यति बेला गहिरो शोकमा डुबेका छन्। यसैबीच शव खोज्नेको भिडमा भेटिन् चितवन पर्साकी कविता बानिया। 19 वर्षीय भाइ राजन कार्की 3 दिनदेखि बेपत्ता छन्। उनी काठमाडौँबाट रसुवा स्थित टिमुरे भन्सारमा गाडी लिएर यात्रु लिन गएका थिए। घटनाको अघिल्लो दिन राति 10:30 बजे राजनले दाईसँग कुरा गरेका थिए। उनले भनेका थिए, हामी नाका आइपुग्यौँ, भोलि मान्छे लिएर काठमाडौँ फर्कन्छौँ। यो अन्तिम संवादपछि राजनसँग कसैको सम्पर्क भएको छैन। उनका साथमा काठमाडौँबाट गएका 5 जना र दोलखाका 25-30 जना अन्य यात्रु पनि थिए। तर भोलिपल्ट बिहानैदेखि उनीहरूसँगको सम्पूर्ण सम्पर्क टुटेको छ। मलाई त भाइ त्यहाँ गएको पनि थाहा थिएन। बाढी गएको दिन राति 7:30 बजेतिर बल्ल भाइ सम्पर्कमै छैन भन्ने खबर पाएँ। शवगृहको डिस्प्लेमा भाइको अनुहार देखिएको छैन। त्यसैले कवितालाई भाइ कतै सुरक्षित छ कि भन्ने आश छ। मलाई अझै पनि आशा छ कि मेरो भाइ त्यस्तो बाढीमा परेको छैन होला, ऊ कतै पाखा लागेर सुरक्षित बसेको होला, उनले आशावादी हुँदै थपिन्। यतिका दिनसम्म कन्ट्याक्ट नहुँदा कता कता निराश पनि छु। राजनको स्थायी घर दोलखाको मेलुङ गाउँपालिका 5 रहेको जनाइएको छ। चितवनको अस्थायी पहिचान केन्द्रमा भेटिएका राजेन्द्र र कविता प्रतिनिधि पात्र मात्रै हुन्। यहाँ आउने हरेक आँखामा आफ्ना मान्छे गुमाउनुको असह्य पीडा प्रष्ट देखिन्छ। चाडपर्वको उज्यालोमा रमाउनु पर्ने बेला विनाशकारी बाढीको कारण देश शोकमा डुबेको छ। बाढीले भौतिक संरचना मात्र बगाएको छैन। चाडपर्वको समय सुरु हुँदै गर्दा कयौं परिवार घरबार विहीन बनेका छन्। हजारौंले प्रियजन गुमाएका छन्। हजारौंको ओठको हाँसो र खुसी जीवनभरका लागि बाढीसँगै बगेको छ। रसुवा बाढीमा परेकाको शव नारायणी हुँदै भारतसम्म पुगेको छ। नारायणीको चितवन क्षेत्रमा भेटिएका शव बिहिबारदेखि अस्थायी चिस्यान केन्द्र बनाएर सङ्कलन गरिएको छ। शव पहिचान भएका शव परिवारको जिम्मा लगाइएको छ। चितवनमा 221वटा शव भेटिएको पछिल्लो तथ्याङ्क छ। यसैबीच रसुवाको टिमुरे स्थित खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयको आवासमा कार्यरत 29 वर्षीय कर्मचारी एन्जन पौडेल पहिरोमा परी घाइते भएका छन्। बुधबार बिहान 8:45 बजेतिर अफिस जान कपडा फेर्ने क्रममा अचानक आएको लेदो र पहिरोले तेस्रो तलाको झ्याल फुटाएर उनलाई बगाएको थियो। पहिरोले बगाएर भित्तामा अड्किएका पौडेललाई उद्धार गरी प्राथमिक उपचारपछि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याएर उपचार भइरहेको छ। हाल उनको MRI र CT scan प्रतिवेदन अनुसार भित्री चोटपटक नदेखिएको र स्वास्थ्य अवस्था सामान्य रहेको आफन्तले जनाएका छन्। काठमाडौँको स्वयम्भू डल्लो स्थायी घर भएका रसुवा क्षेत्रका गाडी चलाउँदै आएका 43 वर्षीय कुमार रायमाझी बाढी र पहिरोका कारण बेपत्ता छन्। रसुवाको माथिल्लो उचाइयुक्त भेगमा गाडी चलाउने क्रममा उनी सम्पर्कविहीन बने। घटनापछि उनको मोबाइल फोन लगातार स्विच अफ रहेको छ भने उनीसँग अहिलेसम्म कुनै सम्पर्क हुन सकेको छैन। एक्कासी दाई हराएपछि डल्लो स्थित परिवारका सदस्यहरू निकै चिन्तित र अत्तालिएका छन्। बेपत्ता रायमाझीको खोजीका लागि उनका भाइ र आफन्तहरूले पहल तीव्र पारेका छन्। उनका भाइका अनुसार सानो दाई रसुवातर्फ खोजीमा जुटेका छन् भने आफन्तहरूले काठमाडौँका शिक्षण अस्पताल, टिचिङ र वीर अस्पताल तथा ट्रमा सेन्टर पुगेर विवरण टिपाइसकेका छन्। काठमाडौँका विभिन्न अस्पतालहरूमा खोजी गर्दा पनि कुनै पत्तो नलागेपछि पीडित परिवारले उद्धार र खोजीका लागि सम्बन्धित निकाय तथा सर्वसाधारणसँग सहयोगको याचना गरेका छन्। रसुवाको टिमुरेमा कार्यरत 29 वर्षीय कुमार परियार विगत केही दिनदेखि सम्पर्कविहीन भएपछि उनको परिवार गहिरो चिन्तामा परेको छ। उनकी बहिनी कुमारी परियारका अनुसार गत 10 गते बिहान आमासँग करिब 5 मिनट मात्र कुरा भएको थियो। सो क्रममा बत्ती नभएको र मोबाइलको चार्ज सकिन लागेको जानकारी गराउँदै कुमारले खाना पकाउने काममा जान लागेको बताएका थिए। एक्कासी खबर आए यता हजारौं पटक फोन गर्दा पनि सम्पर्क हुन सकेको छैन। घरको एकमात्र सहारा र कमाउने व्यक्ति नै बेपत्ता भएपछि उनकी आमा रोएर बेहोस हुने अवस्थामा छिन्। दाईको खोजीमा परिवारका सदस्यहरू शिक्षण अस्पताल, टिचिङ र वीर अस्पताल तथा प्रहरी चौकीहरू धाउनुका साथै बेपत्ताहरूको सूचीमा नाम हेर्न निरन्तर भौतारिरहेका छन्। प्रहरी चौकीमा नाम टिपाएर दाईको अनुहार कतै भेटिन्छ कि भन्दै उनीहरूले मोबाइलमा सामाजिक सञ्जाल र भिडियोहरू निहालिरहेका छन्। रसुवा तथा त्रिशुली क्षेत्रमा अझै धेरै मानिसहरू बेपत्ता रहेको खबरले परिवारमा झिनो आशा भने बाँकी नै छ। दाई सुरक्षित रूपमा फर्कने आशमा भौतारिएकी कुमारीले आफ्नो दाई जहाँ भए पनि सकुशल घर फर्किएर परिवारको सहारा बनिदिन पुकार गरेकी छिन्। राष्ट्रिय ट्रमा सेन्टरमा खोजी गरिदिन भन्दै शुक्रबार बेलुकीसम्म 100 जनाले नाम टिपाइसकेका छन्। अहिले अस्पतालहरूमा बाढी प्रभावितको खोजीमा आफन्तको घुइँचो लागेको छ। नुवाकोटको बेत्रावती क्षेत्रमा पहाड खसेर आएको भीषण बाढीले जनधनको ठूलो क्षति पुर्याएको छ। विदुर नगरपालिका 10 बेत्रावतीका कुशल श्रेष्ठले पूर्व सूचना आए पनि यति भयानक बाढीको कल्पना नगरिएकाले स्थानीयवासीले क्षणभरमै सर्वस्व गुमाउनु परेको बताएका छन्। हाल ट्रमा सेन्टरमा उपचाररत श्रेष्ठले बाढीले बस्तीका घर र अग्ला भवनहरू समेत नामो निशान हुने गरी बगाएको बताए। श्रेष्ठका अनुसार बाढीपछि बेत्रावती क्षेत्रको बगरभरि छेद विच्छेद शवहरू, सवारी साधनका भग्नावशेष र मानव अङ्गहरू मात्र देखिने हृदय विदारक दृश्य बनेको छ। श्रेष्ठको खुट्टामा चोट लागेको छ। उनले भने विनाशकारी बाढीमा घर बगाउँदा आमा र बहिनीहरूलाई सदाका लागि खोसेर लगेको छ। दाई भाउजू वैदेशिक रोजगारीको क्रममा जापानमा रहेकाले बच्न सफल भए पनि घरमा रहेका 4 जनामध्ये आमा र बहिनीलाई बाढीले बगायो। बाढीमा परेर घाइते भएका श्रेष्ठ लुगा समेत मागेर लगाएको अवस्थामा आफ्ना मान्छेको खोजीमा 2 दिनसम्म बगर र जङ्गलतिर भौतारिएका थिए। पीडा सम्झँदै उनले भने आँखै अगाडि घर र बिल्डिङहरू बगे, आफ्नो मान्छे भेटिन्छन् कि भन्ने आशमा म आफै घाइते भएर पनि 2 दिनसम्म बगर र जङ्गलतिर भौतारिरहेँ, तर आमा र बहिनीलाई खोलाले लगिसकेछ। घाँस काट्न जानुभएकी ठुली आमा र बुबा त बाँच्नुभयो, तर हाम्रा अरू आफन्त, ठुलो बुबाको परिवार र गाउँले कोही पनि बाँकी रहेनन्। मेरा लागि त अब आशाको दीप नै निभिसक्यो, उनको भनाइ छ। दैवी प्रकोपबाट जोगिएका बुबालाई लिएर दाईको सहयोगमा हिँड्दै काठमाडौँ आइपुगेका श्रेष्ठले अस्पतालको लापरवाहीप्रति गम्भीर आक्रोश र दुखेसो पोकेका छन्। काठमाडौँका अस्पतालमा भर्ना भएका बुबाको उपचार भइरहे पनि बाहिर घाइते अवस्थामा रहेका आफ्नो घाउ ड्रेसिङ गर्न समेत बिदा छ भनेर अस्पतालले भनेको श्रेष्ठले बताउनु भएको छ। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीका कारण ज्यान गुमाई विभिन्न जिल्लाका नदी तटीय क्षेत्रमा फेला परेका 102 जनाको शव पहिचान, DNA नमुना सङ्कलन र पोस्टमार्टमका लागि पोखरामा राखिएको छ। धादिङ, गोर्खा, तनहुँ र पूर्वी नवलपरासी लगायतका जिल्लामा भेटिएका शवहरू त्यहाँ परीक्षण र व्यवस्थापन गर्न पर्याप्त सुविधा नभएपछि कास्की जिल्ला प्रशासन कार्यालयको समन्वयमा पोखरा लगिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीका अनुसार बिहिबार राति मात्रै पूर्वी नवलपरासीबाट 41, धादिङबाट 27, तनहुँबाट 23 र गोर्खाबाट 11वटा शव पोखरा पुर्याइएको छ। एकैपटक ठूलो सङ्ख्यामा शवहरू ल्याइएपछि पोखराका स्वास्थ्य संस्थाहरूमा व्यवस्थापनको तीव्र दबाव परेको छ। हाल ल्याइएका अधिकांश शवहरूको व्यवस्थापन पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा गरिएको छ। तनहुँमा फेला परेका 9वटा शवलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रारम्भिक परीक्षण गरी थप व्यवस्थापनका लागि मणिपाल शिक्षण अस्पताल पठाइएको छ। पोखराका सरकारी तथा निजी अस्पतालहरूमा गरी कुल 88वटा शव मात्र राख्न सक्ने क्षमता रहेकाले हाल शव गृहहरू लगभग पूर्ण स्थानमा भरिएका छन्। स्थानीय प्रशासनका अनुसार फेला परेका शवहरू छेदविच्छेद अवस्थामा रहेकाले पहिचान खुलाउन निकै चुनौतीपूर्ण रहेको जनाइएको छ। रसुवा बाढी प्रभावितको सहयोगका लागि प्रधानमन्त्री सहित सबै मन्त्रीहरूको एक महिनाको पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने जनाइएको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले नेपाल चीन सीमा क्षेत्र रसुवागढी भोटेकोशी नदी तथा तल्लो तटीय क्षेत्रमा आएको बाढीबाट प्रभावित व्यक्ति र व्यावसायिक संस्थाका लागि सहुलियत तथा पुनर्स्थापना प्याकेज ल्याउन अर्थ मन्त्रालयलाई निर्देशन पनि दिएको छ। उहाँले भारत सरकारसँग G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन DAP मल खरिद गर्ने कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। यसैबीच सरकारले मुलुकमा आइपरेको प्राकृतिक विपत्तिपछिको उद्धार, राहत र पुनर्स्थापनाका लागि उपलब्ध सबै आन्तरिक स्रोत र साधनको अधिकतम परिचालन गरिरहेको बताउनु भएको छ। मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले उद्धार कार्यलाई व्यवस्थित बनाउन सरकार लागि परेको बताउनुभयो। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री पोखरेलले हाल नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल APF को टोली उद्धार कार्यमा पूर्ण रूपमा परिचालित रहेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय सहयोगका सन्दर्भमा परराष्ट्र मन्त्रालय मार्फत विभिन्न मुलुकहरूसँग समन्वय भइरहेको र राहत सामग्री ल्याउने विषयमा छलफल जारी रहेको उहाँले बताउनु भएको छ। आवश्यकता परेको खण्डमा परराष्ट्र मन्त्रालयको च्यानल मार्फत वैदेशिक सहयोग परिचालन गरिने सरकारको तयारी छ। सरकारले विपदका समयमा आधिकारिक सूचना मात्र ग्रहण गर्न नागरिकलाई अपिल गरेको छ। प्रधानमन्त्री कार्यालयको आधिकारिक वेब पेज र विपद व्यवस्थापन प्राधिकरणले उपलब्ध गराउने जानकारीलाई मात्र आधार मान्न मन्त्री पोखरेलले आग्रह गर्नुभयो। राहत सङ्कलनका लागि सरकारले प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषलाई सक्रिय बनाएको छ। देश तथा विदेशमा रहेका इच्छुक व्यक्ति तथा संस्थालाई आधिकारिक माध्यम र QR code पहिचान गरेर मात्र उक्त कोषमा रकम जम्मा गर्न आग्रह गरिएको छ। मन्त्री पोखरेलका अनुसार अर्थ मन्त्रालयले राहत कोषको विवरण र सङ्कलित रकमका बारेमा छिट्टै थप स्पष्ट जानकारी सार्वजनिक गर्ने जनाइएको छ। सरकारले रसुवाको केरुङ क्षेत्रमा भोटेकोशी नदी थुनिएको विषयमा चीन सरकारसँग निरन्तर संवाद भइरहेको र हाललाई कुनै पनि ठूलो जोखिम नरहेको जनाएको छ। मन्त्रिपरिषदका बैठकका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यस्तो जानकारी दिनुभएको हो। मन्त्री पोखरेलका अनुसार परराष्ट्र मन्त्रालय मार्फत चिनिया पक्षसँग भइरहेको नियमित संवादका क्रममा तत्काल ठूलो खतराको संकेत नदेखिएको जानकारी प्राप्त भएको उल्लेख गर्नुभयो। रसुवाको केरुङमा भोटेकोशी नदी थुनिएको स्थानबाट पानीको बहाव सतहभन्दा माथि ओभरफ्लो हुन थालेकाले तल्लो तटीय क्षेत्रमा सावधानी अपनाउन सरकारले आग्रह समेत गरेको छ। चीनतर्फबाट प्राप्त जानकारीका आधारमा सरकारले स्थितिको निरन्तर अनुगमन गरिरहेको र जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी गरिरहेको समेत प्रवक्ता पोखरेलले बताउनुभयो। सरकारले नदी किनारका बस्तीहरूलाई विशेष सजगता अपनाउन र आधिकारिक सूचनाको प्रतीक्षा गर्न सूचित समेत गरेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर धनञ्जय रेग्मीले रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीको सन्दर्भमा चीनले नेपाली पक्षलाई समयमै पूर्व सूचना नदिएको आरोप मिथ्या र अफवाह भएको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले चीन र नेपाल बीचको सुमधुर सम्बन्ध नै बिग्रने गरी र्युमर फैलाइएको बताउनुभयो। उहाँले प्राकृतिक रूपमा हिमालय क्षेत्रमा हुने हिम पहिरो, चट्टान खस्ने तथा हिमताल फुट्ने घटनाको ठ्याक्कै समय र स्थानबारे पूर्व सूचना दिन असम्भव रहेको बताउनु भएको छ। उहाँले निरन्तर निगरानी हुने सगरमाथा हिमालमा समेत पर्यटक र पथ दशकलाई जोगाउन नसकिएको उल्लेख गर्दै निगरानी नै नभएको हिमालयमा कुन ठाउँमा के घटना हुन्छ भन्ने सूचना प्रदान गर्न नसकिने बताउनुभयो। रेग्मीले बाढीका सम्बन्धमा चीनसँग पूर्व सूचना भए पनि नेपाललाई नदिएको भन्ने आरोप लगाएर दुई देशबीचको सुमधुर सम्बन्ध बिगार्न नहुने कुरामा सबै पक्ष जिम्मेवार हुनुपर्ने बताउनुभयो। उहाँले सामाजिक सञ्जाल मार्फत अपुष्ट सूचना र अफवाह फैल्याउने कार्य भइरहेको भन्दै जिम्मेवार बन्न समेत आग्रह गर्नुभयो। उहाँले विगतमा नेपालमै भएका कैयौं प्राकृतिक विपदका घटनाको उदाहरण दिँदै यस्ता घटनामा पूर्व सूचना प्रदान गर्न सम्भव नहुने पनि बताउनु भएको छ। उहाँले हिमनदी, हिमताल र प्राकृतिक विपद सम्बन्धी विषयमा जथाभावी टिप्पणी गरी ग्ल्यासियोलोजी तथा सम्बन्धित विषयका विज्ञसँग मात्र धारणा लिन समेत सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभएको छ। चीनको सिझाङ तिब्बत स्वायत्त क्षेत्र स्थित जिरोङ केरुङ नाकामा गएको विनाशकारी पहिरोपछि बेपत्ता भएकाहरूको खोजी तथा उद्धार कार्यलाई थप तीव्र पारिएको छ। समयसँग प्रतिस्पर्धा गर्दै उद्धारकर्मीहरू प्रभावित क्षेत्रमा परिचालित भएका छन्। चीनको राष्ट्रिय अग्नि तथा उद्धार प्रशासनका अनुसार शुक्रबार बिहान 10 बजेसम्म कुल 681 जना अग्नि नियन्त्रक तथा उद्धारकर्मी र 113 वटा सवारी साधन विकट हिमाली क्षेत्रमा पुगेका छन्। त्यसका साथै 6612 थान उद्धार उपकरण तथा आवश्यक बन्दोबस्तीका सामग्री जिरोङ गाउँतर्फ पठाइएको छ। नेपालतर्फबाट सुरु भएको पहिरो बुधबार बिहान जिरोङ काउन्टीको केरुङ नाकामा खसेको थियो। बिहिबार बिहान 8 बजेको समयमा प्राप्त विवरण अनुसार यस प्राकृतिक विपत्तिमा परी 3 जनाको मृत्यु भएको भनेर भनिएको छ। अझै 558 जना बेपत्ता छन्। दुई स्थानीयलाई भने सुरक्षित रूपमा उद्धार गरिएको जनाइएको छ। उद्धारकर्मीका अनुसार नाकाभन्दा करिब 3 किलोमिटर माथिल्लो क्षेत्रमा थुप्रिएको लेदो र गेगरान हटाउनु अघि ब्यारियर लेकबाट सृजना हुन सक्ने जोखिमलाई पूर्ण रूपमा न्यूनीकरण गर्नु चुनौतीपूर्ण देखिएको जनाइएको छ। चीनको दक्षिणी पश्चिमी क्षेत्र सिजाङ तिब्बतको केरुङ काउन्टीमा गएको विनाशकारी पहिरोपछि उद्धार टोली अति प्रभावित क्षेत्रमा पुगेको बताइएको छ। भीषण पहिरोका कारण सो क्षेत्रमा भौगोलिक अवस्था नराम्रोसँग क्षतिग्रस्त छ। उद्धारका क्रममा अग्नि नियन्त्रकहरूले डोरी, ढुङ्गा र ड्रोनको प्रयोग गरी कठिन मार्गहरू पार गर्दै प्रभावित स्थलसम्म पहुँच पुर्याएका छन्। जटिल भूबनोट र ठूलो क्षतिका बावजुद उद्धारकर्मीहरूले खोज तथा राहत कार्यलाई तीव्रता दिएको जनाइएको छ। रसुवामा आएको भीषण बाढीमा परी घाइते भएका नुवाकोटको विदुर 10 का 30 वर्षीय महेश डङ्गोलको उपचारका क्रममा ज्यान गएको छ। राष्ट्रिय ट्रमा सेन्टरका सूचना अधिकारी शिवकुमार नेरोलाका अनुसार डङ्गोललाई बाढीमा परी गम्भीर घाइते भएपछि सुरुकै दिन उपचारका लागि ट्रमा सेन्टर लगिएको थियो। उहाँको सुरुको दिनबाटै अवस्था गम्भीर रहेकाले आइसियुमा राखिएको थियो। शरीरभर गम्भीर चोटपटक थियो। उहाँको उपचारका क्रममा मृत्यु भयो। उहाँले भन्नुभएको छ। उहाँलाई विदुर 10 नुवाकोटका बासिन्दाका रूपमा उल्लेख गरिएको छ। 5:30 बजेसम्मको विवरण अनुसार 38 जना घाइते उपचारका लागि भर्ना भएका मध्ये 21 जना उपचारपछि डिस्चार्ज भएका छन् भने एकजनालाई थप उपचारका लागि वीर अस्पताल रेफर गरिएको ट्रमा सेन्टरले जनाएको छ। हाल उपचाररत घाइतेमध्ये 2 जना एसडीयुमा र 13 जना इमर्जेन्सी तथा वार्डमा उपचाररत रहेको सेन्टरको विवरणमा उल्लेख छ। बाढीमा परी घाइते भएकाहरूलाई रसुवा र नुवाकोट लगायतका प्रभावित क्षेत्रबाट उद्धार गरी काठमाडौँ ल्याइएको थियो। घाइतेमध्ये अधिकांशको शरीरका विभिन्न भागमा चोट लागेको छ भने केहीको अवस्था सामान्य र केहीको अवस्था स्थिर रहेको सेन्टरले जनाएको छ। राष्ट्रिय ट्रमा सेन्टरका सूचना अधिकारी शिवकुमार निरौलाका अनुसार बाढीपछि ल्याइएका घाइतेहरूको उपचारलाई प्राथमिकतामा राखेर अस्पतालले आवश्यक व्यवस्थापन गरिरहेको जनाइएको छ। भोटेकोशी बाढीमा परेर बेपत्ता भएका रसुवा स्थित प्रहरी चौकी बेत्रावतीका असै रामकाजी पौडेलको शव फेला परेको छ। जेतवनमा फेला परेको शव असै पौडेलका आफन्तले शनाखत गरेर बुझेको प्रहरीले जनाएको छ। भदौ 10मा बाढी आएपछि उनी बेपत्ता भएका थिए। सँगैका केही प्रहरीले भागेर ज्यान जोगाएका थिए। यही चौकीमा कार्यरत रहेर असै पौडेलसँगै बाढीको माइकिङ गर्दै हिँडेका प्रहरी सहायक हवलदार सन्तोष रिजालले भागेर ज्यान जोगाएका थिए। उनीले असै पौडेल भने बाढीमा परेको बताएका थिए। रसुवा बाढीपछि सम्पर्कविहीन कैलाश मानसरोवर यात्रामा गएका 644 जनाको नामना मेसी प्राप्त भएको छ। उनीहरूमध्ये 127 नेपाली र अन्य विदेशी छन्। सबैभन्दा बढी भारतीय नागरिक 178 जना बेपत्ता छन्। जी इन्टरटेनमेन्ट इन्टरप्राइजेज लिमिटेड पूर्व CEO Atul Das, उनकी पत्नी पायल दास सहित रिचा टुर्स एन्ड ट्राभल्स मार्फत गएका 68 जना हराइरहेको इपिक टिभीका डिस्ट्रिब्युसन शिबु चाकोले जानकारी दिएका छन्। बालुवाटार स्थित उक्त ट्राभल्सका समीर गाईझुका अनुसार त्यहाँबाट गएका 61 जना भारतीय र 7 जना एनआरआई र 18 जना ट्रेक्सका कर्मचारी सम्पर्कविहीन रहेको जनाइएको छ। एङ्गिला होटल एन्ड लजमा बसेका उनीहरू बुधबार बिहान 8 बजे टिमुरेबाट सम्पर्कमा रहेको र अहिलेसम्म अवस्था थाहा हुन नसकेको बताइएको छ। त्यसबेला उनीहरूले अध्यागमनमा पासको प्रक्रियामा रहेको बताएका थिए।
नेपाल विद्युत प्राधिकरणका 40-45 जना कर्मचारी रसुवामै टनेलमा फँसेको भन्दै आफन्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेका छन्। कपिलवस्तुकी सीता अधिकारीका अनुसार उनका श्रीमान कुलेखानी तेस्रोबाट रसुवा 3A जलविद्युत आयोजनामा गएका थिए। टनेलभित्र फस्नु भएको छ होला भन्ने छ, तर रेस्क्यु पहल भएको छैन। 40-45 जना सरकारी कर्मचारी रहेका छन्, हामी कहाँ जाने? उनले प्रधानमन्त्री कार्यालय परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै भनेकी छन्। रेस्क्युको प्रयास भएको छ कि छैन थाहा पाउन नसकेको उनले बताइन्। काममा ढिला सुस्ती भएको उनले गुनासो गरिन्। विदेशबाट मगाएर भए पनि रेस्क्यु गर्नुपर्छ उनले भनेकी छन्। अहिलेसम्म कुनै सम्पर्क छैन, 3 दिन भइसक्यो, सरकार के गर्दैछ? उनले आफ्नो कर्मचारी NEA Nepal विद्युत प्राधिकरणको कर्मचारी भएको बताएका छन्। रसुवामा श्रीमान सहितका कर्मचारीहरू बिहान 7 बजे खाना खाएर तल टनेलमा काम गर्न जाने गरेको उनले बताएका छन्। टनेलमा गएपछि सम्पर्क नहुने गरेको उनले सुनाइन्। भदौ 10 गते बिहान 7 बजेसम्म कुरा भएको, तर त्यसपछि सम्पर्क हुन नसकेको उनको भनाइ छ। रसुवामा बाढी आइसकेपछि कुरा हुन नसकेको भनेर उनले रेस्क्युका लागि सरकारलाई आग्रह गरेकी हुन्। आफ्नो श्रीमान 3 भदौमा रसुवा गएको र उतै रहेको पनि उनले बताएका छन्। भोटेकोशी नदीमा आएको विनाशकारी बाढीका कारण रसुवा र नुवाकोट जिल्लाका विभिन्न जलविद्युत आयोजनामा कार्यरत 934 जना सम्पर्कविहीन भएका छन्। बाढीले निर्माणाधीन र सञ्चालनमा रहेका 13वटा आयोजनामा क्षति पुर्याएको छ, जसमध्ये 11वटा आयोजनाका कामदार तथा कर्मचारीहरू सम्पर्कविहीन अवस्थामा रहेको स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले जनाएको छ। यसैबीच प्राप्त तथ्याङ्क अनुसार बाढीबाट सबैभन्दा बढी रसुवा जिल्लाका जलविद्युत आयोजनाहरू प्रभावित भएका छन्। रसुवाका 6वटा आयोजनामा गरी जम्मा 730 जना सम्पर्कविहीन रहेको जनाइएको छ। निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 आयोजनामा मात्रै 576 जनाको अवस्था अज्ञात छ। त्यसैगरी सञ्चालनमा रहेको 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाका 93 जना, 20 मेगावाटको लाङटाङ खोलाका 42 जना र 22 मेगावाटको चिलिमेका 8 जना र 5 मेगावाटको मैलुङ खोलाका 7 जना सम्पर्कविहीन छन्। निर्माणाधीन 120 मेगावाटको रसुवा भोटेकोशीका 4 जना पनि सम्पर्क बाहिर रहेको उल्लेख छ। नुवाकोट जिल्लाका प्रमुख जलविद्युत आयोजनाहरूमा पनि बाढीले ठूलो असर गरेको छ। त्यहाँका 5वटा आयोजनामा गरी 204 जना सम्पर्कविहीन रहेका छन्। सबैभन्दा बढी निर्माणाधीन 37 मेगावाटको माथिल्लो त्रिशुली 3B मा 158 जना सम्पर्कविहीन छन्। त्यस्तै सञ्चालनमा रहेको 60 मेगावाटको माथिल्लो त्रिशुली 3A का 42 जना, निर्माणाधीन मिडल त्रिशुली गङ्गाका 2 जना, त्रिशुली जलविद्युत आयोजनाका 1 जना र देवीघाट जलविद्युतका 1 जना पनि सम्पर्कमा आउन सकेका छैनन्। सम्पर्कविहीनहरूको खोजी तथा उद्धार कार्य चुनौतीपूर्ण बनेको छ। हालसम्म माथिल्लो त्रिशुली 1 आयोजनाका 254 जनाको मात्र सकुशल उद्धार गर्न सकिएको छ। बाढीले सडक सञ्जाल पूर्ण रूपमा अवरुद्ध पारेका कारण लाङटाङ, माथिल्लो त्रिशुली 1, माथिल्लो त्रिशुली 3A र चिलिमे जलविद्युत आयोजनामा फँसेकाहरूको तत्काल उद्धार गर्नुपर्ने अवस्था रहेको जनाइएको छ। नेकपाका नेता वर्षमान पुनले भोटेकोशी बाढीका कारण क्षतिग्रस्त नुवाकोटको विदूर क्षेत्र पुग्नु भएको छ। पुनसहित नेकपाका प्रमुख सचेतक युवराज दुलाल सहितको टोलीले प्रभावित क्षेत्र निरीक्षण गरेको छ। निरीक्षणका क्रममा गृहमन्त्री सुदन गुरुङ, नुवाकोटका प्रमुख जिल्ला अधिकारी लगायत सम्बन्धित निकायसँग उद्धार, राहत तथा पुनर्स्थापनाका विषयमा छलफल भएको नेता पुनले बताउनु भएको छ। गृहमन्त्रीलाई विपदको कठिन घडीमा प्रभावित नागरिकको जीवन रक्षा र तत्काल राहतलाई पहिलो प्राथमिकतामा राख्न उहाँले आग्रह समेत गर्नुभएको छ। सोही क्रममा रसुवागढी क्षेत्रमा सम्पर्कविहीन रहेका रोल्पाका 25 जना नागरिक सहित सबै नागरिकको खोजी तीव्र उद्धार गर्न र सुरक्षित पुनर्स्थापनाका लागि सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराएको उहाँले बताउनु भएको छ। विपदको पीडामा रहेका परिवारहरूलाई आशा र भरोसा दिलाउनु राज्यको दायित्व हो। हराइरहेका आफन्तहरूको सकुशल उद्धारका लागि खोजी तथा उद्धार कार्यलाई अझ तीव्र बनाउन निरन्तर पहल र समन्वय गर्नेछु, उहाँको भनाइरहेको छ। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीका कारण रसुवागढी, केरुङ नाका र त्रिशुली करिडोर क्षेत्रमा मालवाहक कन्टेनर ट्रक व्यवसायमा अहिलेसम्मकै ठूलो र अकल्पनीय क्षति पुगेको व्यवसायीहरूले बताएका छन्। बाढीमा परेर 400 भन्दा बढी कन्टेनर ट्रक र त्यसमा कार्यरत चालक, सहचालक, मजदुर र व्यापारी गरी 1000 भन्दा बढी सम्पर्कविहीन भएको यातायात व्यवसायीहरूले बताएका छन्। ती सबै कन्टेनर तीज, दशैं र तिहारका सामान लिन रसुवा नाका पुगेका थिए। नेपाल ट्रक कन्टेनर ढुवानी सेवा साबिकको नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घका अध्यक्ष अर्जुन बहादुर सापकोटाका अनुसार सङ्घमा मात्र 966वटा कन्टेनर दर्ता छन्, जसमध्ये बाढी आउनु अघि मात्रै करिब 175वटा गाडी सामान लिन केरुङतर्फ गएका थिए। ती गाडी र त्यसमा कार्यरत चालक, सहचालक र स्वरोजगार मजदुर साउ आफै गरी 400 भन्दा बढी सम्पर्कविहीन छन्। यसका साथै सामान लिन गएका ठूला व्यापारी, भन्सार छुटाउने एजेन्ट र अन्य यात्रु समेत जोड्दा बेपत्ता हुने र फस्नेहरूको सङ्ख्या 1000 भन्दा बढी माथि पुग्ने उनले बताएका छन्। बाढी प्रभावित क्षेत्रमा नारायणी, बल्खु, पोखरा, गण्डकी लगायत अन्य सङ्घ संस्थाका गाडी पनि फँसेको हुँदा क्षतिको आकार कल्पना भन्दा ठूलो भएको उनले बताएका छन्। अध्यक्ष सापकोटाले यो अकल्पनीय क्षतिको मुख्य कारण भन्सार कार्यालय र बाटोमा रहेका चेकपोस्टहरूको अव्यवहारिक नियम र ढिला सुस्ती भएको आरोप लगाएका छन्। भन्सार प्रक्रिया पूरा गरिसकेका गाडीलाई समेत रातको समयमा गन्तव्यमा जान नदिई बाटोमै रोकेर राख्दा विपदमा परेको उनको आरोप रहेको छ। कन्टेनर चालक मिलन नामले चिनिने घनश्याम बस्नेत रसुवा बाढीपछि सम्पर्कविहीन भएका छन्। परिवारले उनको खोजी गरिदिन आग्रह गरेको छ। हेटौँडा उपमहानगरपालिका 3 घर भएका बस्नेतले मध्य प्रदेश 0 ख 8041 नम्बरको कन्टेनर चलाउँदै आएका थिए। उनी रसुवागढी नाकाबाट भदौ 10मा जाँचपास गरेर हिँडेको भन्ने बुझिए पनि त्यसपछि सम्पर्कविहीन नभएको परिवारले बताएको छ। यसैबीच अपर त्रिशुली आयोजना 3 बी आयोजना स्थल पहिरोको लेदोले पुरिएको छ र उद्धारमा कठिनाई भएको समाचार छ। नुवाकोटमा रहेको अपर त्रिशुली 3 बी जलविद्युत आयोजनाको क्याम्प क्षेत्र पहिरोको लेदोले पूर्ण रूपमा पुरिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार घटनास्थल अत्यन्त कठिन र जोखिमपूर्ण अवस्थामा छ। मन्त्रालयका अनुसार क्याम्प क्षेत्र पहिरोले लेदोले पुरिएपछि उद्धार र घटनास्थलसम्म पहुँच स्थापना गर्ने काम चुनौतीपूर्ण बनेको छ। जोखिमपूर्ण अवस्थाका बावजुद उद्धार तथा पहुँच निर्माणको काम निरन्तर भइरहेको मन्त्रालयले जनाएको छ। घटनास्थलको अवस्था बुझ्न हेलिकप्टरबाट पटक पटक हवाई निरीक्षण भइरहेको तर निरीक्षणबाट प्राप्त अवस्थाका आधारमा उद्धार तथा खोजी कार्य अगाडि बढाइएको मन्त्रालयले जनाएको छ। त्यस्तै उद्धार तथा पहुँच स्थापनाका लागि आवश्यक उपकरण समेत हेलिकप्टर मार्फत घटनास्थलमा पुर्याएर काम सुरु गरिएको छ। आयोजनाले मानवीय उद्धारलाई पहिलो प्राथमिकतामा राखिएको भन्दै सबैको सुरक्षित उद्धार नभएसम्म प्रयास जारी रहने जनाएको छ। घटनाको संवेदनशीलतालाई ध्यान दिँदै आयोजनाले अपुष्ट सूचना र हल्लाको पछि नलाग्न तथा आधिकारिक सूचनामा मात्र विश्वास गर्न आग्रह गरेको छ। रसुवा बाढीपछिको अवस्थामा उद्धार र राहतमा 13,295 सुरक्षाकर्मी परिचालन भएका छन्। सरकारका प्रवक्ता समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यस्तो जानकारी दिएका हुन्। उनका अनुसार नेपाल प्रहरीबाट 7,250, नेपाली सेनाबाट 4,200, सशस्त्र प्रहरीबाट 1,845 गरेर कुल 13,295 सुरक्षाकर्मी परिचालन भएको उल्लेख छ। साथै विभिन्न ठाउँमा फँसेकाहरूमध्ये 3,253 जनाको उद्धार भएको जनाइएको छ। उनका अनुसार नेपाली सेनाको 6वटा, निजी 9वटा हेलिकप्टर गरी 15वटा हेलिकप्टर उद्धारमा प्रयोग भइरहेको छ। 10 ट्रकभन्दा बढी राहत सामग्री प्रभावित क्षेत्र पठाइसकिएको सरकारका प्रवक्ता पोखरेलले बताउनु भएको छ। सरकारले जलविद्युत आयोजनाको सुरुङमा फँसेका मजदुरको उद्धारमा डेडिकेटेड हेलिकप्टर परिचालन गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार अपर त्रिशुली ए जलविद्युत आयोजनामा उद्धार केन्द्रित गरिएको छ। टनेलभित्र रहेका व्यक्तिको उद्धार कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक उद्धार सामग्री सहित टोली परिचालन गरिएको प्राधिकरणले जनाएको छ। अपर त्रिशुलीबाट बिहिबार 350 जनाको उद्धार गरिएको थियो। टनेलभित्रबाट थप 2 जनाको सकुशल उद्धार गरिएको प्राधिकरणले जनाएको छ। कठिन भौगोलिक अवस्थिति र प्रतिकूल वातावरणले ती भेगमा उद्धारहरू कठिन बनेको पनि जनाइएको छ। भोटेकोशी बाढीका कारण अलपत्र 117 पर्यटक उद्धार भएको छ। नेपाल पर्यटन बोर्डका अनुसार अहिलेसम्म 85 भारतीय, 16 चिनिया र 9 कोरियाली पर्यटक उद्धार गरिएको छ। 2 अमेरिकी, 2 इटालियनको समेत उद्धार भएको छ। अन्य 3 जनाको भने पहिचान खुलेको छैन। बाढीका कारण अझै 600 भन्दा बढी पर्यटक सम्पर्कविहीन छन्। कैलाश मानसरोवर हिँडेका धेरै पर्यटक सम्पर्कविहीन रहेको ट्रेकिङ तथा टुर कम्पनीहरूले जनाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विपदग्रस्त क्षेत्रमा जाँदाको अनुभूति सार्वजनिक गर्दै तत्काल थप वैकल्पिक योजना आवश्यक रहेको बताउनु भएको छ। सरकारले उद्धारको काम गरिरहेको छ। नुवाकोट विदुरमा नेपाली सेनाको ब्यारेकलाई बेस क्याम्प बनाएर नेपाली सेनाको कमान्डमा हवाई उद्धारको काम भइरहेको छ। यो सकारात्मक छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। तर जमिनको यथार्थ स्थिति र सरकारी संयन्त्रबीच ठूलो खाडल देखिएको छ। उहाँका अनुसार समन्वयको अभाव छ। सुरक्षा निकायहरूबीच आपसी समन्वय र सहकार्य देखिँदैन। गृह मन्त्रालय र जिल्ला प्रशासनले राहत र उद्धारको प्रभावकारी कमान्ड सम्हाल्न सकेका छैनन्। उहाँले लेख्नुभयो, नेपाली सेनासँग स्थानीय प्रशासन र जनप्रतिनिधिहरूको सहज पहुँच स्थापित हुन सकेको देखिँदैन। सडक सञ्जाल विच्छेद भएको छ। त्रिशुली पारीको क्षेत्रमा पुग्ने लाइफलाइन पूर्णत विच्छेद भएको छ, जसका कारण ती क्षेत्रहरूमा स्वयंसेवक र राहत सामग्री पुग्न सकेको छैन। साथै पोखरेलले उद्धारमा कठिनाई भएको बताउनुभयो। अलपत्र परेका र बाढीबाट विस्थापितहरूको संख्या ठूलो भएका कारण तत्काल सबैतिर हवाई उद्धार हुने स्थिति पनि छैन। यसमाथि हेलिकप्टरको सीमितता र मौसमको प्रतिकूलताले समस्या थप गम्भीर बनाएको उहाँले बताउनुभयो। सञ्चार र स्थल मार्गको अवरोध पनि समस्याको रूपमा रहेको छ। पोखरेलका अनुसार बिजुली र सञ्चारको अभावले सूचना आदान प्रदान ठप्प छ भने उनीहरूलाई स्थल मार्गबाट उद्धार गर्ने वा राहत पुर्याउने कुनै भरपर्दो योजना बन्न सकेको छैन। यी अवस्था देखाउँदै महासचिव पोखरेलले अबको आवश्यकता वैकल्पिक योजनाको रहेको बताउनुभयो। सरकारले तत्काल निम्न वैकल्पिक योजना अगाडि बढाउनै पर्छ। उहाँले भन्नुभयो, तीनवटै सुरक्षा निकाय र स्थानीय जनप्रतिनिधिहरूलाई समेटेर एकीकृत कमान्ड पोस्ट तुरुन्त निर्माण गर्न आवश्यक छ। मुख्य लाइफलाइन नजोडिएसम्म वैकल्पिक माध्यम तुइन, फलामे डोरी वा साना अस्थायी पुल मार्फत जोखिम रहेका क्षेत्रमा खानेपानी, औषधि र खाद्यान्न पुर्याउन उहाँले माग गर्नुभयो। स्थल मार्ग खुलाउन निजी क्षेत्रका ठूला हेभी इक्विपमेन्टहरूलाई समेत परिचालन गरी युद्धस्तरमा काम गर्ने र नदी तथा ठूला खोलाहरूमा बेली ब्रिज जडान गर्ने कार्यका लागि अनुरोध गर्नुभयो। डुबान क्षेत्रको भग्नावशेष र दलदलमा दबेका शवहरूको खोजी कार्यलाई तीव्रता दिन थप जनशक्ति र आधुनिक उपकरण परिचालन गर्ने कार्यका लागि सरकारको उहाँले ध्यान आकर्षण गराउनुभयो। राहत र उद्धारका लागि सुरक्षा निकायका अतिरिक्त कामको प्रकृतिका आधारमा नागरिक स्तरबाट स्वयंसेवकहरूलाई तत्काल परिचालन गर्न आवश्यक रहेको भन्दै उहाँले लेख्नु भएको छ। यो मानवीय सङ्कटको बेला राजनीति वा प्रक्रियागत विलम्ब गर्ने छुट कसैलाई छैन। सरकारको ध्यान त्यसतर्फ यथाशीघ्र जाओस् उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका नेता भीष्मराज आङदाम्बेले गृहमन्त्री सुदन गुरुङसँग भेट गर्नुभएको छ। नुवाकोटको बट्टार स्थित नेपाली सेनाको मैथिली ब्यारेकमा गृहमन्त्री गुरुङसँग आङदाम्बेले भेट्नु भएको हो। भेटका क्रममा आङदाम्बेले बाढी प्रभावित नागरिकको उद्धार कार्य तीव्र पार्न सुझाव दिनुभएको छ। आङदाम्बेले रसुवा, नुवाकोट र धादिङको थुप्रै बाढी प्रभावित नागरिक अभरमा परेको खबर प्राप्त भएको भन्दै पूर्ण क्षमतासहित उद्धारमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। विभिन्न ठाउँदेखि उद्धारका लागि याचना भइरहेको भन्दै उहाँले गृहमन्त्री गुरुङलाई सरकार पुरै उद्धारमै केन्द्रित होस् भनेर सुझाव दिनुभएको छ। नेता आङदाम्बेले प्रधानमन्त्री बालेन शाहलाई पनि आवश्यक उद्धार कार्यलाई प्राथमिकता दिन आग्रह गर्ने बताउनुभयो। उहाँका अनुसार रसुवाको स्याफ्रुबेसी, टिमुरे, धुन्चे, नुवाकोटको कोलोनी, विदुर नगरपालिकाको 1, 4 र 10 लगायतका क्षेत्रमा नागरिकहरू फँसेका छन्। उनीहरूको हवाई उद्धार आवश्यक रहेको जनाइएको छ। गृहमन्त्री सुदन गुरुङले राहत सामग्री तत्काल प्रभावित नागरिकसम्म पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन लगायतका नेताहरूसँगको भेटमा उहाँले यस्तो बताउनु भएको पुनको सचिवालयले जनाएको छ। नेता पुन भोटेकोशी बाढीका कारण क्षतिग्रस्त नुवाकोटको विदुर क्षेत्रको स्थलगत निरीक्षणमा हुनुहुन्छ। निरीक्षणका क्रममा पुनले गृहमन्त्री सुदन गुरुङसँग भेट्नु भएको थियो। भेटमा पुनले रसुवागढी क्षेत्रमा सम्पर्कविहीन भएका सबै नागरिकको खोजी तथा उद्धार कार्यलाई तीव्र बनाउन गृहमन्त्री गुरुङको ध्यान आकर्षण गराउनुभयो। रोल्पाका 21 जना नागरिकसहित सम्पर्कविहीन रहेका नागरिकको अवस्था तत्काल पहिचान गरी खोजी तथा उद्धार कार्य प्रभावकारी बनाउन उहाँले आग्रह गर्नुभयो। निरीक्षणका क्रममा विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूबाट प्राप्त राहत सामग्री पर्याप्त मात्रामा सङ्कलन भए पनि प्रभावकारी रूपमा वितरण हुन नसकेको विषयमा पनि पुनले गृहमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। यस्तो आग्रहमा गृहमन्त्री गुरुङले राहत सामग्री तत्काल प्रभावित नागरिकसम्म पुर्याउने बताएको पुनको सचिवालयले जनाएको छ। साथै गृहमन्त्री गुरुङले राहत सामग्री तत्काल प्रभावित नागरिकसम्म पुर्याउने गरी जीससको अगुवाईमा राहत सामग्री वितरण गर्न सम्बन्धित निकायलाई निर्देशन पनि दिएको बताउनु भएको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग आह्वान गरेको 36 घण्टाको अवधिमा 1 अर्ब 91 करोड रुपियाँभन्दा बढी सहयोग रकम सङ्कलन भएको छ। अर्थ मन्त्रालयका अनुसार बुधबार मध्याह्नदेखि बिहिबार राति 12 बजेसम्म उक्त कोषमा उक्त रकम जम्मा भएको हो। विभिन्न 10 वाणिज्य ब्याङ्कहरूमा रहेको खातामा 1 अर्ब 91 करोड 86 लाख 50,911 रुपियाँ दाताहरूले जम्मा गरेको जनाइएको छ। बुधबार बिहान नेपाल चीन सीमा भएर बग्ने भोटेकोशी नदीमा भीषण बाढी आएर ठूलो जनधनको क्षति पुगेपछि सरकारले मन्त्रीपरिषद बैठक बसी ती प्रभावित क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। त्यसपछि राहत कोषमा मनकारी व्यक्ति तथा संस्थाहरूले सहयोग रकम जम्मा गर्न थालेका हुन्। सरकारले प्रधानमन्त्री राहत कोषमा रकम जम्मा गर्न र त्यसको समन्वयका लागि अर्थ मन्त्रालयलाई फोकल मन्त्रालयको रूपमा तोकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थागततर्फ 1 करोड रुपैयाँ वा सोभन्दा माथिको सहयोग गर्ने दाताहरूको रकम आफै मार्फत स्वीकार गरिरहनु भएको छ। त्यस्तै व्यक्तिगत तर्फको नगद सहयोग रकम दाताहरूले मन्त्रालयमा पुगेर प्रदान गर्न सक्नेछन्। यससँगै कोषमा बचत रकम 4 अर्ब 9 करोड 11 लाख 60 हजार पुगेको छ। यसअघि कोषमा 2 अर्ब 17 करोड 25 लाख 9 हजार 759 रुपैयाँ बचत थियो। बिहिबार 6 घण्टाको अवधिमा नेपालका निजी क्षेत्रका दाताहरूबाट मात्रै मन्त्रालय मार्फत 27 करोड 33 लाख सहयोग प्राप्त भएको थियो। यो सहायतामा विभिन्न मित्र राष्ट्रबाट घोषणा भएको रकम भने समावेश नगरिएको उल्लेख छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषलाई सूर्य नेपाल प्रालीले 15 करोड रुपैयाँ सहयोग गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भेटेर कम्पनीले उक्त रकम हस्तान्तरण गरेको हो। यो रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा पूर्व जानकारी दिएर उपलब्ध गराइएको निजी क्षेत्रबाट प्राप्त सबैभन्दा ठूलो सहयोग रकम भएको उल्लेख छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सूर्य नेपाल प्रालीका प्रबन्ध निर्देशक गौरव तयाल, उपाध्यक्षद्वय डिप्रा लहेरी र रवि केसी एवं महाप्रबन्धक प्रेम अर्यालले उक्त रकमको चेक हस्तान्तरण गर्नुभएको हो। बाढी पहिरोका कारण त्रिशुली नदीले क्षति पुर्याएका मुलुकका विभिन्न क्षेत्रमा पुगेको ठूलो जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै गैर आवासीय नेपाली संघ एनआरएनएले 5 करोड रुपैयाँ सहयोग र राहत प्याकेज घोषणा गरेको छ। संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो र केन्द्रीय उपाध्यक्ष रोजिना प्रधान राई सहितको टोलीले नुवाकोटको बट्टार र त्रिशुली बजार लगायतका प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरी राहत सामग्री वितरण गरेको हो। स्थलगत निरीक्षणका क्रममा संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले सञ्चार माध्यम र सामाजिक सञ्जालमा देखिएको भन्दा वास्तविक क्षति निकै भयावह रहेको बताउनुभयो। डाक्टर महतोले पहिलो चरणमा 5 करोड बराबरको राहत वितरण गरिने र त्यस पश्चात नेपाल सरकारसँग समन्वय गरी पुनर्निर्माणका कार्यमा गैर आवासीय नेपालीहरूको भूमिकाबारे छलफल गरिने बताउनुभयो। सङ्घकी केन्द्रीय उपाध्यक्ष रोजिना प्रधान राईले विपदको घडीमा विदेशमा रहेका नेपालीहरूको मन रोएको उल्लेख गर्दै पीडितहरूलाई सहयोग गर्नु सबैको कर्तव्य भएको बताउनु भएको छ। उपाध्यक्ष राईका अनुसार सङ्घले स्थानीय प्रशासन, प्रमुख जिल्ला अधिकारीको कार्यालय र स्थानीय तहसँग समन्वय गरी राहत वितरण कार्यलाई प्रभावकारी बनाउनेछ। विगतका भूकम्प र कोभिड-19 को समयमा पनि सङ्घले सक्रिय भूमिका खेलेको स्मरण गराउँदै उहाँले आगामी दिनमा प्रभावित क्षेत्रको पुनर्स्थापना र पुनर्निर्माणमा पनि सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले पनि प्रभावित क्षेत्रमा नेपाली सेना लगायतका सुरक्षा निकायले बेपत्ताहरूको खोजी र घाइतेहरूको उद्धार कार्य जारी राखेका छन्। एनआरएनएको टोलीले नुवाकोट पश्चात अन्य जिल्लाका प्रभावित क्षेत्रहरूमा पुगेर राहत वितरण गर्ने लक्ष्य राखेको छ। गण्डकी प्रदेश सरकारले रसुवा, नुवाकोट, धादिङ लगायतका क्षेत्रमा आएको विनाशकारी बाढीबाट प्रभावितका लागि प्रधानमन्त्री दैविक प्रकोप उद्धार तथा राहत कोषमा 4 करोड रुपियाँ प्रदान गर्ने निर्णय गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले वक्तव्य जारी गर्दै बाढीमा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकसन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्नुभएको छ। धार्मिक यात्रा तथा अन्य कामका लागि रसुवा पुगेर सम्पर्कविहीन भएका गण्डकी प्रदेशका नागरिकहरू लगायत सबैको खोजी र उद्धारका लागि प्रदेश सरकारले सम्बन्धित निकायहरूसँग तीव्र समन्वय गरिरहेको मुख्यमन्त्री पाण्डेले बताउनुभयो। उहाँले सङ्कटको यस घडीमा उद्धार तथा राहत कार्यमा सक्रिय हुन उद्योगी, व्यवसायी, राजनीतिक दल र नागरिक समाजलाई अपिल गर्नुभएको छ। साथै विपदको समयमा भ्रामक र अपुष्ट सूचनाको प्रचार प्रसार नगर्न र आधिकारिक स्रोतबाट प्राप्त सूचना मात्र सम्प्रेषण गर्न पनि मुख्यमन्त्रीले विशेष आग्रह गर्नुभएको छ। जावला खेल ग्रुप अफ इन्डस्ट्रिजले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 3 करोड रुपियाँ सहयोग प्रदान गर्ने घोषणा गरेको छ। हालै तिब्बतबाट रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लामा आएको बाढीले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्दै जावला खेल ग्रुप अफ इन्डस्ट्रिजले पीडितको राहतका लागि कोषमा रकम जम्मा गर्ने भएको जनाइएको छ। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्ने क्रम जारी रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले रसुवाका बाढी प्रभावितलाई 2 करोड सहयोग गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषद बैठकले बाढी प्रभावितको राहतका लागि 2 करोड सहयोग गर्ने निर्णय गरेको भौतिक पूर्वाधार विकास मन्त्री ओम विक्रम भाटले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले मुख्यमन्त्री खगराज भट्ट सहित सबै मन्त्रीले पारिश्रमिक बापत प्राप्त गर्ने एक महिनाको रकम समेत प्रभावितलाई सहयोग गर्ने निर्णय गरेको छ। प्रदेश सरकारले घोषणा गरेको सहयोग रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिनेछ। प्रभावित क्षेत्रमा उपचारका लागि स्वास्थ्यकर्मी टोली पनि पठाउने निर्णय गरिएको छ। बाढी तथा पहिरोबाट प्रभावित नागरिकहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि एक्सट्रिम इनर्जी ड्रिङ्क्सले घोषणा गरेको 1 करोड सहयोग अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई हस्तान्तरण भएको छ। विपदको कठिन घडीमा सरकारसँग ऐक्यबद्धता जनाउँदै प्रभावित नागरिकहरूको राहत तथा पुनर्स्थापनामा सहयोग पुर्याउने उद्देश्यले उक्त रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा प्रदान गरिएको कम्पनीले जनाएको छ। एक्सट्रिम इनर्जी ड्रिङ्क्सले विपदबाट प्रभावित सम्पूर्ण नागरिकप्रति ऐक्यबद्धता व्यक्त गर्दै उद्धार तथा राहत कार्यमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, स्वयंसेवक तथा सम्बन्धित निकायप्रति सम्मान व्यक्त गरेको छ। कम्पनीले आगामी दिनमा पनि राष्ट्र र नागरिकको हितमा आवश्यक सहयोग तथा सहकार्यलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। बाढी पीडितहरूको सहयोगार्थ प्रधानमन्त्री राहत कोषमा व्यक्तिगत तर्फ सबैभन्दा ठूलो रकम एक वृद्धबाट प्राप्त भएको छ। उनी 87 वर्षीय राजी राणा हुन्। राणाका तर्फबाट कोषका लागि 1 करोड 9 लाख रुपियाँ हस्तान्तरण गरिएको छ। व्यावसायिक प्रतिष्ठानहरूले करोडौं रकम दिइरहे पनि व्यक्तिका तर्फबाट प्राप्त भएको सबैभन्दा ठूलो आर्थिक सहायता रहेको उल्लेख छ। उमेर र स्वास्थ्यका कारण आफै जान नसकेपछि राजीले आफ्ना सहयोगी कृष्ण बस्नेतलाई सो रकमको चेक दिएर पठाएको जनाइएको छ। नेपाल साङ्गीतिक समूह 1974 एडीले अस्ट्रेलियामा आफ्नो कन्सर्ट सिरिज रक यात्रा आयोजनाको घोषणा गरेको छ। हालैको युरोप टुरपछि अस्ट्रेलियाका विभिन्न सहरमा ब्यान्डले प्रस्तुति दिने आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। आयोजक रोटेपिङ इन्टरनेसनलका अनुसार यो टुर 23 सेप्टेम्बरदेखि आयोजना हुनेछ। 8 अस्ट्रेलियाली सहरमा यो टुर सेप्टेम्बर र अक्टोबर महिनासम्म आयोजना हुनेछ। Sydney, Melbourne, Brisbane, Adelaide, Perth, Newcastle, Auckland र क्यानबेरामा ब्यान्डले प्रस्तुति दिनेछ। आयोजकका निर्देशक राजेश घिमिरेका अनुसार टुरको तयारी पूरा भइसकेको छ। ब्यान्डले 2 दशक अघि काठमाडौँमा कन्सर्ट पहिलो पटक आयोजना गरेको थियो। उक्त कार्यक्रममा 50,000 जना दर्शक सहभागी रहेको ब्यान्डको भनाइ छ। यसपटकको टुरमा ब्यान्डले 2 दशक अघिको चर्चित सेट लिस्टलाई समेत समावेश गर्ने तयारी छ। पुराना लोकप्रिय गीतसँगै ब्यान्डको साङ्गीतिक यात्रालाई नयाँ पुस्तामाझ समेत लैजाने उद्देश्यले टुर गरिने आयोजकले बताएको छ। पत्रकार भेटघाटमा ब्यान्डका प्रमुख भोकलिस्ट द्वय एड्रिन प्रधान र फिरोज स्याङदेन, बास गिटारिस्ट निराकर याकथुम्बा र लिड गिटारिस्ट मनोज कुमार केसी उपस्थित रहेको जनाइएको छ।
यसैबीच नेपालमा पछिल्लो समय देखिएको दैवी प्रकोपलाई मध्यनजर गर्दै आयोजकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 लाख रुपैयाँ सहयोग गरेको जनाइएको छ। आयोजकका निर्देशक घिमिरेले पत्रकार भेटघाटकै क्रममा उक्त रकम अनलाइन मार्फत भुक्तानी गर्नुभएको थियो। टुर सम्पन्न भएपछि पनि कम्पनीको तर्फबाट थप सहयोग गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। अमेरिकाको साङ्गीतिक भ्रमणमा रहेको लोकप्रिय ब्यान्ड कन्दराले आगामी प्रस्तुतिलाई श्रद्धाञ्जली तथा स्मृति कार्यक्रममा परिणत गर्ने भएको छ। कन्दराले अमेरिकी समयअनुसार शुक्रबार एटलान्टामा प्रस्तुति दिँदैछ। यो कन्सर्टलाई ब्यान्डले रसुवा लगायत विभिन्न क्षेत्रमा आएको भीषण बाढीमा ज्यान गुमाउने प्रति समर्पित हुने जनाएको छ। अकल्पनीय विपदप्रति दुःख व्यक्त गर्दै कन्दराले मनोरञ्जनभन्दा मानवीय संवेदना महत्त्वपूर्ण भएकाले कार्यक्रमको स्वरूप परिवर्तन गर्ने निर्णय गरेको जनाएको हो। देश दुखी रहेको छ, आउनुहोस् हामी एकजुट बनौँ, शोकलाई शक्तिमा बदलौँ, सङ्गीतलाई सेवामा बदलौँ, कन्दराले अपिल गर्दै भनेको छ। कन्दराले कार्यक्रमबाट प्राप्त हुने रकम आकस्मिक राहत कोषमा जुटाउने र आवश्यकता अनुसार पीडित तथा प्रभावित समुदायसम्म पुर्याउने पनि जनाएको छ। मोतीदान कन्स्ट्रक्सन सेवा प्रणालीले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 20,01,000 सहयोग गरेको छ। क वर्गको निर्माण कम्पनी मोतीदानले महाविपत्तिमा परेका जनताको राहत तथा उद्धारका लागि उक्त रकम सहयोग गरेको हो। कम्पनीका अध्यक्ष विकास गौतमले यस रकमबाट विपत्तिमा परेकाहरूको राहतका लागि सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। मोतीदानले निर्माण क्षेत्रमा काम गर्दै आएको छ। बुधबार बिहान नेपाल चीन सीमा भएर बग्ने भोटेकोशी नदीमा भीषण बाढी आएर ठूलो जनधनको क्षति भएपछि सरकारले ती प्रभावित क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। त्यसपछि राहत कोषमा मनकारी व्यक्ति तथा संस्थाहरूको सहयोग जम्मा हुन थालिसकेको छ। नेपाली कङ्ग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलले रसुवाको भोटेकोशी बाढी प्रभावितका लागि मानवीय सहायता तथा राहत स्वरूप आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री कमलबहादुर शाहले आफ्नो एक महिनाको पारिश्रमिक र दलका अन्य प्रदेशसभा सदस्यहरूले 10 दिनको पारिश्रमिक बराबरको रकम सहयोग गर्ने घोषणा गर्नुभयो। संसदीय दलका अनुसार उक्त सहयोग बापत जम्मा 3,60,833 रुपियाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा उपलब्ध गराइने जनाइएको छ। रसुवा बाढीबाट प्रभावित जनताको उद्धार तथा राहतका लागि तिलगङ्गा आँखा प्रतिष्ठानले 1 करोड रुपैयाँ र कर्मचारीहरूबाट एक दिनको तलब रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने जनाएको छ। साथै प्रभावित क्षेत्रका घाइते र बिरामीहरूको आँखा सम्बन्धी निशुल्क उपचार गर्ने निर्णय पनि प्रतिष्ठानले गरेको छ। प्रतिष्ठान अन्तर्गत रसुवा, नुवाकोट र धादिङमा कार्यरत कर्मचारीहरूलाई ग्रामीण आँखा केन्द्र समेतको सहयोग लिई एक टोली बनाई जिल्ला दैवी प्रकोप समन्वय समितिसँगको समन्वयमा बाढी प्रभावित क्षेत्रका समुदायको आवश्यकता अनुसार आँखा परीक्षण र उपचारमा परिचालन गरेको जानकारी पनि प्रतिष्ठानले जानकारी दिएको छ। नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठान परिवारले आर्जन गरेको रकम तथा देशभित्र र बाहिर रहेका शुभेच्छुक सहयोगी मित्रहरूबाट प्राप्त रकमबाट नेपाल सरकारको राहत, उद्धार तथा पुनर्स्थापनामा सहयोग पुग्ने अपेक्षासहित रकम प्रदान गरिएको प्रतिष्ठानले जनाएको छ। रसुवा र नुवाकोटमा आएको बाढी तथा पहिरोबाट प्रभावित नागरिकहरूको राहत र उपचारमा सहयोग पुर्याउने उद्देश्यले फर्चुना हेल्थ केयरले आफ्नै कारखानामा उत्पादित स्वास्थ्य सामग्री निशुल्क उपलब्ध गराएको छ। फर्चुना हेल्थ केयरले सिरिन्ज, कटन, गज, ब्यान्डेज लगायत विभिन्न स्वास्थ्य सामग्री नेपाल संस्था मार्फत प्रभावित क्षेत्रमा वितरणका लागि हस्तान्तरण गरेको फर्चुना हेल्थ केयर तथा लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसीले राष्ट्रिय विपत्तिको समयमा नेपाली उद्योग तथा निजी क्षेत्रले आफ्नो क्षमता र स्रोत अनुसार सामाजिक उत्तरदायित्व निर्वाह गर्नु आवश्यक रहेको बताउनु भएको छ। उहाँले यसअघि पनि जेनजी आन्दोलनका क्रममा वीर अस्पताल, सिभिल अस्पताल लगायत स्वास्थ्य संस्थालाई फर्चुना हेल्थ केयरका उत्पादन सहयोग गरिएको स्मरण गर्दै विपत्तिको समयमा सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। बाढीका कारण प्रभावित पशु चौपायामा फैलन सक्ने रोगको जोखिम मध्यनजर गर्दै कृषि वन तथा पर्यावरण मन्त्रालयको प्राविधिक टोली नुवाकोट पुगेको छ। बाढी प्रभावित क्षेत्रमा पशु स्वास्थ्य सेवा तथा आवश्यक सहयोग उपलब्ध गराउने उद्देश्यसहित पुगेको उक्त टोलीले नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारीसँग भेटवार्ता गरेको छ। भेटमा टोलीले बाढी प्रभावित क्षेत्रमा पशु चौपाया उद्धार, राहत र स्वास्थ्य उपचारका लागि सञ्चालन भइरहेका गतिविधिबारे जानकारी गराएको थियो। त्यसैगरी प्राविधिक टोलीले नुवाकोट स्थित भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका अधिकारीहरूसँग छलफल गर्दै पशु चौपायाका लागि आवश्यक पर्ने औषधि, खोप तथा अन्य स्वास्थ्य सेवा सामग्रीहरू हस्तान्तरण गरेको जनाएको छ। निजी वायुसेवा कम्पनी बुद्ध एयरले राहत सामग्रीको ढुवानी निशुल्क गर्ने भएको छ। राहत सामग्री सङ्कलन तथा हवाई ढुवानीका लागि गृह मन्त्रालयको निर्णयअनुसार निशुल्क व्यवस्था गरिएको कम्पनीले जनाएको छ। सडक यातायात सहज नभएसम्म भाडादर सामयिकै कायम गरिएको समेत कम्पनीले जनाएको छ। यसैबीच बाढी प्रभावित जिल्लामा टेलिकम सेवा पुनः सञ्चालनमा ल्याइने जनाइएको छ। बाढीबाट प्रभावित रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लामा टेलिफोन सेवा पुनः सञ्चालन ल्याउने कामलाई तीव्रता दिइएको उल्लेख छ। हेलिकप्टरबाट कर्मचारी परिचालन गरी गोसाईकुण्ड गाउँपालिका 6 मा अवस्थित रसुवा सदरमुकाम धुन्चेमा मोबाइल स्टेसन सञ्चालनमा ल्याइएको छ। यस्तै नेपाल टेलिकमका प्राविधिकहरू रसुवा, नुवाकोट, धादिङ जिल्लाका बाढी प्रभावित क्षेत्रमा मोबाइल सेवा पुनः सञ्चालन हुन बाँकी रहेका स्थानहरूमा सेवा सञ्चालन गर्न तथा सञ्चालनमा आइसकेका टावरहरूलाई थप भरपर्दो बनाउन निरन्तर कार्यक्षेत्रमा खटिरहेको नेपाल टेलिकमले जनाएको छ। नेपाल चेम्बर अफ कमर्सले विपदबाट प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनामा सहयोग पुर्याउने उद्देश्यले प्रहरी प्रधान कार्यालयलाई 17वटा सर्भिलेन्स ड्रोन हस्तान्तरण गरेको जनाएको छ। प्रहरी प्रधान कार्यालय पुगेर नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष एवं विपद व्यवस्थापन परिषदका सभापति दीपक कुमार मल्होत्राले नेपाल प्रहरीलाई उक्त ड्रोन हस्तान्तरण गर्नुभयो। हस्तान्तरण गरिएका ड्रोनमध्ये 2वटा म्याभिक 4 प्रो, 5वटा एयर 3S FMCRC2, 2वटा मिनी 5 प्रो प्लस FMCRC2, 6वटा लिटो 1 प्लस FMCR3 तथा 2वटा लिटो X1 FMCR2 रहेको उल्लेख छ। ड्रोन हस्तान्तरण कार्यक्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्की, नेपाल चेम्बर अफ कमर्सका महानिर्देशक देवेन्द्र लामिछाने तथा वरिष्ठ प्रहरी उपरीक्षक दामोदर कणेलको उपस्थिति रहेको थियो। नेपालले भोगिरहेको विनाशकारी प्राकृतिक विपत्तिप्रति अधिकांश बलिउड कलाकारहरूले सहानुभूति व्यक्त गरिरहेका छन्। केही कलाकारले मानवीय सहायतामा सघाउने बताएका छन्। बलिउड सेलिब्रिटीले सामाजिक सञ्जालबाट यति बेला नेपालसँग आफूहरू उभिएको बताएका छन्। केहीले नेपालसहित तिब्बततर्फ भएको क्षतिप्रति पनि दुःख व्यक्त गरेका छन्। सोनु सुद, अनुपम खेर, सञ्जय दत्त, सोनु निगम, अरुण गोविल, फरहान अख्तर, कङ्गना रनावत, रश्मिका मन्दाना, भूमि पेडनेकर, चित्राङ्गना सिन्हा, नोरा फतेही, अनन्या पाण्डे, कीर्ति सेनन, अर्पिता खान, शेफाली शाह लगायतले प्रे फर नेपाल भन्दै सहानुभूति जनाएका छन्। सोनु सुदले राहत र उद्धारमा सघाउने वचन दिएका छन्। यति मात्र होइन, अन्य मुलुकका सेलिब्रेटीले पनि नेपालको दुःखमा सहानुभूति व्यक्त गरिरहेको जनाइएको छ। विश्व चर्चित अभिनेत्री प्रियङ्का चोपडा र गायक जेन मलिकले नेपालका 10,000 बालबालिकालाई तत्काल मानवीय सहायता जरुरी रहेको बताएका छन्। यी दुई विश्व प्रसिद्ध स्टारले भोटेकोशी बाढीको तस्बिरसहितको सूचना पोस्ट गर्दै उक्त आह्वान गरेका हुन्। नेपालमा विनाशकारी बाढी, 10,000 बालबालिकालाई तत्काल मानवीय सहायता जरुरी छ। प्रियङ्का र जैनले राष्ट्रसङ्घीय बालकोष युनिसेफको सूचना सेयर गरेको सन्देशमा भनेका छन्। बुधबार रसुवा र नुवाकोटमा भएको जनधनको क्षति दर्शाउने फोटो पनि उनीहरूले हालेका छन्। प्रियङ्का चर्चित बलिउड र हलिउड अभिनेत्री हुन् भने जैन विश्व चर्चित साङ्गीतिक समूह वान डिरेक्सनका पूर्व सदस्य हुन्। नेपालका युवा पुस्तामा चर्चित जैन पछिल्लो समय स्वतन्त्र रूपमा सङ्गीत निर्माणमा संलग्न रहेको जनाइएको छ। Nepali fighter Rabindra Dhant road to UFC फाइनलमा प्रवेश गरेका छन्। चीनको साङ्घाई स्थित अक्टागनमा भएको खेलमा न्युजिल्यान्डका फाइटर कासिब मर्डोकलाई हराउँदै उनी फाइनलमा पुगेका हुन्। 3 राउन्डको खेलमा स्प्लिट डिसिजनको आधारमा ढाँट विजयी भएका हुन्। पहिलो जजले ढाँटको पक्षमा 29-28 अङ्क दिएका थिए। दोस्रो जजले कासिबको पक्षमा 29-28 दिएका थिए। तेस्रो जजले ढाँटकै पक्षमा 29-28 अङ्क दिएपछि ढाँट विजयी भएका हुन्। ढाँटले अब यो ताजिमासँग फाइनल खेल्नेछन्। ताजिमाले सेमिफाइनलमा भारतका चुङग्रेन कोरेनलाई पराजित गर्दै फाइनल पुगेका थिए। फाइनल जितेमा उनी युएफसीका लागि छनौट हुने जनाइएको छ। रोड टु युएफसीको फाइनलमा पुगेका नेपाली फाइटर रविन्द्र ढाँटले नेपालको हालको अवस्था गाह्रो रहेकोले सबैलाई सहयोग गर्न आग्रह गरेका छन्। खेलेपछि कुराकानी गर्दै उनले सबैलाई आफ्नो ठाउँबाट सहयोग गर्न आग्रह गरेका हुन्। अहिले नेपालमा धेरै नै गाह्रो अवस्था भइराखेको छ बाढीहरूले गर्दाखेरि, कृपया आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहोला उनले भनेका छन्। न्युजिल्यान्डका फाइटर कासेब मार्डोकलाई हराएर फाइनल पुगेका ढाँटले अब योर ताजिमियासँग फाइनल खेल्ने उल्लेख छ। ताजिमाले सेमिफाइनलमा भारतका चुङरेन कोरेनलाई पराजित गर्दै फाइनलमा पुगेका थिए। फाइनल जित्ने फाइटर युएफसीका लागि छनौट हुनेछन्। नेपालमा बुधबार आकस्मिक रूपमा रसुवा जिल्लाको भोटेकोशी त्रिशुली नदीमा आएको बाढीले अन्तर्राष्ट्रिय क्षेत्रको पनि ध्यान तानेको छ। देशको मानवीय क्षतिसँगै आन्तरिक संरचनाहरूमा त गम्भीर क्षति पुग्यो नै। यसका साथै विदेशी नागरिकहरूले पनि ज्यान गुमाएका छन्। नेपाल पर्यटन बोर्डको पछिल्लो तथ्याङ्क अनुसार 600 भन्दा बढी पर्यटक सम्पर्कविहीन भएका छन्। तीमध्ये 517 जना विदेशी नागरिक र बाँकी नेपाली पर्यटक तथा सहयोगीहरू रहेको उल्लेख छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा घटेको विपत्तिलाई क्रूर घटनाको रूपमा लिएका छन्। ओभल अफिसमा उपस्थित पत्रकारहरूसँग कुराकानी गर्दै ट्रम्पले नेपालमा भएको संरचनाहरूको क्षति टुथपिक बगाएको झैँ लागेको उनले बताएका छन्। त्यो केवल बाढी मात्र थिएन, त्यो हिलो र पानीको मिश्रण थियो। त्यस्तो दृश्य कसैले पनि कहिल्यै पहिले देखेका थिएनन्। त्यहाँ ठुला र बलिया भवनहरू पनि टुथपिक प्रखाल जस्तै थिए, ट्रम्पले भनेका छन्। साथै नेपालसँग राम्रो सम्बन्ध रहेको भन्दै आवश्यक पर्ने सहयोग को उनले प्रस्ताव गरेको बताएका छन्। यो धेरै दुःखद कुरा हो, हामी सहायता पठाउँदैछौँ, हामीले त्यहाँको नेतृत्वसँग कुरा गरेका छौँ, उनीहरूलाई जे चाहिन्छ त्यो सबै हामी दिनेछौँ भनेर।
खबर गरेका छौँ। उनले भनेका छन्, बाढीमा कति अमेरिकी नागरिक परेका भन्ने तथ्याङ्क र सूची नपाएको कुरा उल्लेख गरेका थिए र नागरिक सुरक्षित छन् भन्ने कुरामा आशावादी रहेको उनले बताएका छन्। उनले नेपालका नेताहरूसँग कुरा गरेको र उनीहरूलाई चाहिने जति सहयोग दिने प्रस्ताव गरेको बताए। उनले प्रभावित क्षेत्रमा करिब 50 देखि 60 अमेरिकी नागरिक रहेको हुन सक्ने अनुमान गरेका छन्, तर पूर्ण हिसाब अझै पुरा नभएको स्वीकार गरेका छन्। अमेरिकी विदेश मन्त्रालयले करिब 90 अमेरिकी नागरिक प्रभावित हुन सक्ने र 3 जनाको उद्धार भइसकेको जनाएको छ। कुनै अमेरिकीको मृत्यु भएको जानकारी नभएको पनि बताइएको छ। बेलायत सरकार र बेलायती राजपरिवारले गहिरो दुःख व्यक्त गर्दै तत्काल उद्धार, राहत र आर्थिक सहायताको घोषणा गरेका छन्। बेलायती प्रधानमन्त्री एन्डी बर्नमले सीमा क्षेत्रबाट प्राप्त दृश्यहरू अत्यन्त हृदयविदारक र सो क्षेत्रमा देखिएको क्षति अहिलेसम्म कहिले नदेखिएको स्तरको भएको बताएका छन्। प्रधानमन्त्री बर्नमले साउथ वेल्स भ्रमणका क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै तथा औपचारिक विज्ञप्ति मार्फत प्राकृतिक विपत्तिबाट प्रभावित बेलायती नागरिक र उनीहरूका परिवारप्रति समवेदना प्रकट गरेका छन्। पत्रकारहरूको कुराकानीमा उनले थप टिप्पणी गर्दै घटनास्थलमा आपतकालीन उद्धारकर्ताहरू पठाउने प्रस्ताव गरिएको र यो विषय नेपाल सरकारको हातमा रहेको उनले बताएका छन्। नेपाललाई सकेसम्म उद्धार र राहतको प्रस्ताव गरेको कुरा पनि उल्लेख गर्दै बर्नमले भनेका छन्, हामी त्यस क्षेत्रमा काउन्सिलर सपोर्ट स्टाफ खटाउँदैछौँ। त्यसबाट बेलायती नागरिकहरूले 24/7 सहयोग पाउन सक्नेछन्। त्यस क्षेत्रमा आपतकालीन उद्धारकर्ताहरू पठाउने प्रस्ताव गरिएको छ, तर यो विषय पूर्ण रूपमा नेपाली सरकारको निर्णयमा भर पर्छ। हामीले उद्धार र राहतका लागि 5 मिलियन पाउन्डको सहयोग पनि प्रस्ताव गरेका छौँ। दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङले आपतकालीन बैठक बोलाएर भनेका छन्, हामीले अनियोजित आपतकालीन बैठक बोलाउनु परेको छ। हाम्रा नागरिकहरूको सुरक्षा र ज्यान अत्यन्त गम्भीर अवस्थामा छ। नेपालको जलविद्युत आयोजना निर्माण स्थलमा काम गरिरहेका 9 जना हाम्रा नागरिक अझै सम्पर्कविहीन छन्। उनीहरू अत्यन्त खतरामा रहेको देखिन्छ। नागरिकहरूको ज्यान र सुरक्षा जोगाउने कुरामा कुनै पनि कदम बढी हुँदैन, त्यसैले सबै उपलब्ध स्रोत साधन परिचालन गरेर अधिकतम प्रयास गर्नुहोस्। राष्ट्रपतिले सबै कूटनीतिक च्यानल सक्रिय बनाउन निर्देशन दिएका छन्। उनले नेपाल सरकारसँग नजिकबाट परामर्श गर्न भनेका छन्। उनले खोजी तथा उद्धारका लागि आवश्यक स्रोत साधन परिचालन गर्न जोड दिएका छन्। साथै उनले नेपाललाई सहयोग गर्न सकिने जनशक्ति वा अन्य सहयोगको पहिले नै समीक्षा गर्न पनि निर्देशन दिएका छन्। यस बैठकमा विदेश मन्त्रालय, भूमि पूर्वाधार तथा यातायात मन्त्रालयका प्रतिनिधिहरू सहभागी रहेको उल्लेख छ। यसैबीच राष्ट्रपतिले हराएका नागरिकका परिवारलाई निरन्तर जानकारी दिन विशेष अधिकारी तोक्ने निर्देशन दिएका छन्। उनले ती परिवारहरूलाई आवश्यक सहयोग पुर्याउन पनि आदेश दिएका छन्। यसअघि नै अगस्त 26मा उनले नयाँ आदेश पनि जारी गरेका थिए। उनले सबै उपलब्ध स्रोत साधन परिचालन गर्न भनेका थिए। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अगस्त 26मा नेपालका प्रधानमन्त्री बालेन शाहसँग फोनमा कुरा गरेपछि आफ्नो आधिकारिक ट्विटर अकाउन्टमा जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन शाहसँग कुरा गरे, नेपालमा आएको बाढीका कारण भएको जनधनको क्षतिप्रति संवेदना व्यक्त गरे। यस कठिन समयमा भारतका जनता नेपालका आफ्ना दिदी बहिनी र दाजुभाइहरूको साथमा छन्, उनले लेखेका छन्। छिमेकी देश नेपाललाई सहयोग गर्न भारत तयार रहेको उनले बताएका छन्। यसैबीच विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले प्रेस ब्रिफिङमा विभिन्न मुलुक विभिन्न समूहहरूको विवरण दिएका छन्। उनले तमिलनाडुका 21 जना नागरिकको उद्धार भइसकेको जानकारी दिएका छन्। पछि अरू मानिसहरूको थप उद्धार भएको रिपोर्ट उनले दिएका छन्। भारतले 50 टन मानवीय सहायता सामग्री पठाएको पनि बताइएको छ। यता संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि यस विपत्तिमा गहिरो दुःख व्यक्त गरेका छन्। उनले भनेका छन्, म नेपाल र चीनमा भएको गम्भीर बाढीले धेरैको ज्यान लिएको, मानिसहरू बेपत्ता भएको र व्यापक विनाश पुर्याएको देखेर दुखी छु। म पीडित परिवारहरूप्रति संवेदना व्यक्त गर्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। गुटेरेसले संयुक्त राष्ट्रसङ्घका टोलीहरू र साझेदारहरूले आपतकालीन सामग्री र कर्मचारी परिचालन गरिरहेको जानकारी दिएका छन्। उनले केन्द्रीय आपतकालीन प्रक्रिया कोषबाट 2 मिलियन अमेरिकी डलर विनियोजन गरेका छन्। विश्व स्वास्थ्य संगठनले 10,000 मानिसलाई 3 महिनासम्म आधारभूत स्वास्थ्य सेवा दिन सक्ने चिकित्सा किट पठाएको उल्लेख छ। यसैबीच अन्तर्राष्ट्रिय रेडक्रस तथा रेड क्रेसेन्ट सङ्घले 1 मिलियन स्विस फ्रेङ्क आपतकालीन कोषबाट नेपाल रेडक्रस सोसाइटीलाई सहयोग गरेको जनाइएको छ। चीनका राष्ट्रपति सी जिनपिङले आफ्नो पूर्ण क्षमता प्रयोग गरेर बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोजी तथा उद्धारका लागि निर्देशन दिएको जनाइएको छ। वैज्ञानिक तरिकाले उद्धार कार्य सञ्चालन गर्न र सेकेन्डरी डिजास्टर रोक्न विशेष सतर्कता अपनाउन समेत आग्रह गरेको जनाइएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले गहिरो सहानुभूति व्यक्त गरेका छन्। उनले अस्ट्रेलियाली अधिकारीहरू प्रभावित क्षेत्रका आफ्ना नागरिकहरूको जानकारी प्राप्त गर्न आपतकालीन रूपमा काम गरिरहेको पनि बताएका छन्। अस्ट्रेलियाले 5 मिलियन अस्ट्रेलियाली डलर सहयोग पठाउने घोषणा पनि गरेको छ। अस्ट्रेलियाका लगभग 35 नागरिक बेपत्ता रहेको उल्लेख छ। यता युरोपेली सङ्घका अध्यक्ष उर्सुला भोन डर लेयनले युरोप थप सहयोग परिचालन गर्न तयार रहेको बताएका छन्। युरोपेली सङ्घले कोपर्निकस उपग्रह प्रणाली सक्रिय गरेर बाढी प्रभावित क्षेत्रको नक्साङ्कन गर्न सहयोग गरेको छ। दक्षिण कोरियाले आफ्ना नागरिकहरू प्रभावित भएकाले विशेष प्रतिक्रिया दिएको छ। यता श्रीलङ्काले 1 मिलियन अमेरिकी डलर मानवीय सहयोगको घोषणा गरेको छ। राष्ट्रपति अनुरा कुमार दिसानायकेले नेपालका जनताप्रति गहिरो दुःख व्यक्त गरेका हुन्। स्विजरल्यान्डले 1 मिलियन अमेरिकी डलर र त्यसभन्दा बढी सहयोगको घोषणा गरेको छ। जर्मनीका चान्सलर फ्रिड्रिच मर्सले गहिरो चिन्ता व्यक्त गरेका छन्। उनले पीडित र उनीहरूका परिवारजनहरूमा चिन्ता व्यक्त गरेका छन्। भ्याटिकनले पोप लियो चौधोले बाढीबाट भएको मृत्यु र विनाशबाट दुखी भएको र संवेदना पठाएको जानकारी दिएका छन्। विश्व ब्याङ्कले नेपाललाई आपतकालीन सहयोगका रूपमा 25 अर्ब नेपाली रुपैयाँ परिचालन गर्न सकिने बताएको छ। भारत, चीन र अमेरिका सहितको प्रतिबद्धता सहित नेपालको राहत कोषमा 229 मिलियन अमेरिकी डलरको प्रतिबद्धता आएको छ। नेपाल सरकारले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष मार्फत एकद्वार प्रणाली लागू गरेको छ। यसले सहयोग व्यवस्थित रूपमा वितरण गर्न मद्दत पुर्याउने उल्लेख छ। यसैबीच चिनिया कम्युनिस्ट पार्टी सीपीसीको बैठकले नेपालमा विपत्तिबाट प्रभावित क्षेत्रमा आपतकालीन सहायता उपलब्ध गराउने तथा अन्तर्राष्ट्रिय उद्धार सहकार्य अगाडि बढाउने निर्णय भएको छ। राष्ट्रपति सी जिनपिङको अध्यक्षतामा बसेको सीपीसीको राजनैतिक ब्युरोको बैठकले गेरुङ क्षेत्रमा आएको बाढीको विश्लेषण गर्दै त्यस क्रममा नेपाललाई पनि सहयोग गर्ने निर्णय गरेको सिन्हुवाले जनाएको छ। राष्ट्रपति सीको अध्यक्षतामा बसेको बैठकले उनले विनाशकारी पहिरोपछि जारी उद्धार तथा राहत कार्यबारे छलफल गरी आवश्यक व्यवस्था गर्न निर्देशन दिएका छन्। बैठकको सुरुवातमा चिनिया राष्ट्रपति तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहेका सी जिनपिङ र अन्य नेताहरूले गियोङको सीमा नाकामा गएको प्राकृतिक विपत्तिमा परी ज्यान गुमाएकाहरूको सम्झनामा एक मिनेट मौन धारण गरेको जनाइएको छ। यो विपत्ति अत्याधिक चिसो हिमाली क्षेत्रमा भएको, जहाँ भिराला उपत्यका, परिवर्तनशील मौसम, आसपासका धेरै हिमनदी तथा हिमतालहरू र सम्भावित भौगर्भिक जोखिमहरू रहेको उल्लेख गर्दै यो अवस्थाले आपतकालीन उद्धार कार्यमा ठूलो चुनौती सृजना गरेको बैठकले जनाएको छ। बैठकले सम्बन्धित सबै निकाय तथा विभागहरूले उद्धार सम्बन्धी काममा दृढ र प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिएको छ। खोज तथा उद्धारका योजना वैज्ञानिक ढङ्गले तयार पार्नुपर्ने र बेपत्ता भएका सबै चिनिया तथा विदेशी नागरिकहरूको खोजी तथा उद्धारका लागि हरसम्भव प्रयास गर्नुपर्नेमा बैठकले जोड दिएको छ। नेपालमा आएको बाढी पछिको राहत र पुनर्निर्माणमा एप्पलले सहयोग गर्ने भएको छ। कम्पनीका प्रमुख टिम कुकले सामाजिक सञ्जाल मार्फत यसको घोषणा गरेका हुन्। त्यस्तै उनले यो विपदबारे दुःख पनि व्यक्त गरेका छन्। नेपाल र तिब्बतमा आएको बाढी र पहिरोबाट प्रभावित सबैप्रति उनले कम्पनीका तर्फबाट सहानुभूति समेत प्रकट गरेका छन्। विश्वमा भएका ठूला विपदहरूमा कम्पनीले विगतमा सहयोग गर्दै आइरहेको छ। यसअघि पनि युरोपको डढेलो र भेनेजुएलाको भूकम्पका बेला सहयोग गरेको थियो। यद्यपि कम्पनीले के कति सहयोग गर्छ भन्ने कुरा खुलेको छैन। सरकारले भारतसँग G2G मार्फत 25,000 मेट्रिक टन DAP मल खरिद गर्दैछ। यसका लागि मन्त्रिपरिषद बैठकले कृषि सामग्री लिमिटेडलाई सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। मन्त्रिपरिषदको बैठकपछि सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले भनेका छन्, भारत सरकारसँग G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसले उत्तर एटलान्टिक सन्धि संगठन नाटोका सदस्य राष्ट्रहरूमाथि आक्रमण गर्ने सम्भावनालाई अस्वीकार गरेका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नाटो क्षेत्रमा सैन्य आक्रमण नगर्ने दावी गरेको उल्लेख छ। रुसी राष्ट्रपति पुटिनसँग आफ्नो सकारात्मक संवाद भएको उल्लेख गर्दै ट्रम्पले भनेका छन्, मैले उहाँसँग राम्रो कुराकानी गरेको छु, उहाँले नाटोको क्षेत्रमा आक्रमण गर्नुहुने छैन। यसैबीच अमेरिकी केन्द्रीय गुप्तचर निकाय CIA का निर्देशक जोन याटक्लिफलाई मस्को पठाएर नाटोमाथि आक्रमण नगर्न चेतावनी दिनुभएको हो भन्ने प्रश्नमा भने राष्ट्रपति ट्रम्पले कुनै स्पष्ट टिप्पणी गर्न इन्कार गरेको उल्लेख छ। म यस विषयमा केही भन्न चाहन्न, तर उनीहरूले रुसले आक्रमण गर्ने छैनन्, ट्रम्पले भनेका छन्। यसैबीच संयुक्त राज्य अमेरिका र क्यानाडाबीच व्यापारिक तनाव बढ्दै गएका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लेक ओन्टारियोको नाम परिवर्तन गरी लेक अमेरिका राख्ने कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले आन्तरिक मामिला विभागलाई उक्त तालको नाम परिवर्तन गर्न निर्देशित गर्दै कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको हो। आदेश जारी गर्ने क्रममा ट्रम्पले भन्नुभयो, हामीले लेक ओन्टारियोको नाम परिवर्तन गरी तत्काल प्रभावबाट लेक अमेरिका कायम गर्दैछौँ। यसअघि 2 दिन पहिले मात्र राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत क्यानाडासँग अब धेरै व्यापारिक कारोबार नहुने सङ्केत गर्दै लेक ओन्टारियोको नाम परिवर्तन गर्ने विषयमा गम्भीर विचार भइरहेको बताउनु भएको हो। उत्तर अमेरिकाका 5 ठूला तालहरूमध्येको एक लेक ओन्टारियो अमेरिका र क्यानाडाको सीमा क्षेत्रमा अवस्थित छ। यसको उत्तरतर्फ क्यानाडाको ओन्टारियो प्रान्त र दक्षिणतर्फ अमेरिकाको न्युयोर्क राज्य पर्दछ। पछिल्लो समय दुई देश बीचको व्यापार वार्तामा आएको गतिरोध र एक अर्काको उत्पादनमा लगाइएको प्रतिशोधात्मक करका कारण सम्बन्धमा तिक्तता आएको छ। राष्ट्रपति ट्रम्पको यो कदमलाई सोही तनावको परिणामका रूपमा हेरिएको छ। यसैबीच क्यानाडाका अधिकारीहरूले अमेरिकाको यस एकतर्फी निर्णयलाई आफूहरूले मान्यता नदिने स्पष्ट पारेका छन्। दक्षिण चीनको ग्वाङसी प्रान्तस्थित चङजुओमा आएको बाढीका क्रममा एक अग्नि नियन्त्रकले 9 महिने शिशुको साहसपूर्ण उद्धार गरेका छन्। बाढीले जलमग्न भएको एक घरबाट एउटा परिवारलाई उद्धार गर्ने क्रममा ती अग्नि नियन्त्रकले शिशुलाई बाढीको सतहभन्दा माथि उठाएर सुरक्षित स्थानतर्फ लैजाँदा गरेको दृश्य सार्वजनिक भएको छ। क्षेत्रमा लगातारको वर्षापछि आएको बाढीका कारण जनजीवन प्रभावित भएको समयमा उद्धारकर्मीहरूले जोखिममा परेका नागरिकहरूको खोजी तथा उद्धारलाई तीव्रता पारेका छन्। उक्त परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने क्रममा अग्नि नियन्त्रकले शिशुलाई कुनै चोटपटक लाग्न नदिई अत्यन्त सावधानीपूर्वक उद्धार गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले प्रजातान्त्रिक गणतन्त्र कङ्गो DRC फैलिएको इबोला महामारीप्रति अन्तर्राष्ट्रिय समुदायको पर्याप्त ध्यान नगएकोमा गहिरो दुःख चिन्ता व्यक्त गर्नुभएको छ। एक विशेष अपिल जारी गर्दै उहाँले यस सङ्कटलाई रोक्न तत्काल विश्वव्यापी कदम चल्न आग्रह गर्नुभयो। महासचिव गुटेरेसले यो प्रकोप इतिहासकै सबैभन्दा तीव्र गतिमा फैलिरहेको इबोला महामारी भएको उल्लेख गर्दै यसलाई नियन्त्रण गर्ने प्रयासभन्दा सङ्क्रमणको विस्तार तीव्र भइरहेको बताउनु भएको छ। स्थलगत वास्तविकता र अन्तर्राष्ट्रिय राजनीतिक चासो तथा स्रोत साधनको उपलब्धता बीच ठूलो खादल रहेको उहाँको तर्क छ। तथ्याङ्क अनुसार प्रजातान्त्रिक गणतन्त्र कङ्गोको इतिहासमा सबैभन्दा ठूलो इबोला प्रकोप रहेको जनाइएको छ। अगस्त 25 सम्म 5713 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ भने 2744 जनाले ज्यान गुमाएको जनाइएको छ। केन्या सरकारले आगामी अक्टोबरदेखि डिसेम्बर महिनासम्म हुने सम्भावित अल निनो वर्षाका कारण अर्थतन्त्र, जनजीवन र पारिस्थितिक प्रणालीमा पर्न सक्ने क्षति न्यूनीकरणका लागि पूर्व तयारीका कार्यहरूलाई तीव्र पारेको छ। वातावरण तथा जलवायु परिवर्तन विभागका सचिव फेस्टस एनगेनोले बुधबार दिएको जानकारी अनुसार अक्टोबरदेखि जनवरीको सुरुवातसम्म देशका विभिन्न भागमा अल निनो वर्षा हुने सम्भावना 80% भन्दा बढी रहेको उल्लेख छ। सचिव एनगेनोले पूर्व सूचनाका आधारमा समयमै कदम चाल्न सके सम्भावित जोखिम कम गर्न सकिने बताउनु भएको छ। उहाँका अनुसार वर्षा सुरु हुनु अघि नै जोखिमयुक्त क्षेत्रहरूको पहिचान म्यापिङ गर्ने काम भइरहेको छ। केन्या लगायत पूर्वी अफ्रिका र हर्न अफ अफ्रिका क्षेत्रका देशहरूमा यस वर्षको अन्त्यमा औसतभन्दा बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। यस्ता चरम मौसमी घटनाहरूले सम्बन्धित देशहरूको पूर्व तयारी र विपद व्यवस्थापन क्षमतामा चुनौती थप्ने देखिएको छ। सरकारले सम्भावित बाढी र डुबानबाट हुन सक्ने मानवीय तथा आर्थिक क्षति कम गर्न उच्च सतर्कता अपनाउन र आवश्यक प्रतिकार्यका लागि तयार रहन निर्देशन समेत दिएको छ। अल्जेरियाको उत्तरपूर्वी क्षेत्रका तीनवटा प्रान्तमा फैलिएको भीषण डढेलोमा परी कम्तीमा 12 जनाको मृत्यु भएको छ। आन्तरिक मामिला मन्त्री सईद सायौदले यस घटनाको पुष्टि गर्नुभएको हो। राजधानी अल्जियर्सबाट करिब 270 किलोमिटर पूर्वमा अवस्थित बेजैया प्रान्तको भ्रमणका क्रममा मन्त्री सायौदले मृतकको विवरण सार्वजनिक गर्नुभएको हो। उहाँका अनुसार डढेलोका कारण जिजिल प्रान्तमा 5, बजैयामा 4 र 3 जी ओउजोउमा 3 जनाको ज्यान गएको उल्लेख छ। राष्ट्रपति अब्देल माजिद तैबौनको निर्देशनमा आन्तरिक मामिला मन्त्री सायौद र स्वास्थ्य मन्त्री मोहम्मद सेद्दिक आइत मेसाउडेले बेजैया पुगेर आगलागी नियन्त्रणका प्रयास र घाइतेहरूको उपचारको अवस्थाबारे स्थलगत अवलोकन गरेको उल्लेख छ। पूर्वी अफ्रिकी समुदाय EAC का 8 सदस्य राष्ट्रहरूले युवा साक्षरता प्रवर्धन गर्न, व्यावसायिक सिप विस्तार गर्न र क्षेत्रीय प्रतिस्पर्धात्मकता वृद्धि गर्न शिक्षा क्षेत्रको सुधारलाई तीव्रता दिने प्रतिबद्धता पुनः व्यक्त गरेका छन्। केन्याको राजधानी नैरोबीमा आयोजित दोस्रो EAC क्षेत्रीय शिक्षा सम्मेलनमा सहभागी उच्च अधिकारीहरूले औपचारिक शिक्षा प्रणालीमा व्यापक सुधार आवश्यक रहेकोमा जोड दिएका हुन्। सिप र रोजगारी बीचको खाडल कम गर्न, बेरोजगारी घटाउन र आर्थिक वृद्धिलाई गति दिने यस्तो सुधार अनिवार्य रहेको उनीहरूको निष्कर्ष छ। केन्या सरकार EAC र विकास साझेदारहरूद्वारा आयोजित उक्त 5 दिने सम्मेलनको नारा पूर्वी अफ्रिकामा शिक्षाको रूपान्तरण, प्रतिबद्धतादेखि प्रभावसम्म दिगो विकासका लागि उत्थानशील र भविष्य उन्मुख प्रणालीको निर्माण रहेको छ। सम्मेलनमा शिक्षा मन्त्रीहरू, शिक्षाविदहरू, विकास साझेदार र नागरिक समाजका प्रतिनिधि गरी 600 को सहभागिता रहेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले डेढो आँखा हुनु कुनै रोगको सङ्केत हो कि होइन, यसको उपचार कसरी हुन सक्छ भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो हेल्थ टिप्समा एउटा लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। डेढो आँखा भएका बालबालिकाहरू हाम्रो गाउँ समाजमा प्रशस्त पाइन्छन्। हाम्रो नेपाली समाजमा डेढो आँखालाई ईश्वरको वरदान वा भाग्यमानी व्यक्तिको रूपमा लिने चलन पनि छ। तर वास्तवमा आँखा डेढो हुने आँखा सम्बन्धी एक प्रकारको समस्या हो। यो कुनै जटिल रोगको सङ्केत पनि हुन सक्ने भएकाले अभिभावकहरूले बालबालिकामा देखिने डेढोपनलाई गम्भीरतापूर्वक लिनु आवश्यक हुन्छ। बालबालिकाको आँखाको विकास क्रममा आँखा समन्वय पूर्ण रूपमा विकसित हुन 4 महिनासम्म समय लाग्छ। त्यसैले 4 महिना नपुगेका बच्चामा आँखा डेढो छ वा छैन भन्ने निश्चित गर्न सकिँदैन। यस अवधिमा कहिलेकाहीँ आँखा डेढो देखिए पनि आत्तिनुपर्ने अवस्था हुँदैन। तर यदि बच्चाको टाउको असामान्य रूपमा ठुलो छ, आँखा नाकतिर गाडिएको जस्तो देखिन्छ वा बच्चा बेला बेलामा बेहोस हुने समस्या छ भने यो टाउकोसँग सम्बन्धित गम्भीर समस्या हुन सक्छ। यस्तो अवस्थामा तुरन्त चिकित्सकको परामर्श आवश्यक हुन्छ। 4 महिनापछि पनि आँखा डेढो नै रहन्छ, क्रमशः बढ्दै जान्छ वा पहिलेभन्दा बढी समयसम्म डेढो देखिन्छ भने नजिकैको आँखा अस्पतालमा जाँच गराउन आवश्यक हुन्छ। कहिलेकाहीँ वयस्कहरूमा पनि डेढो आँखा देखिन सक्छ। यस्तो समस्या जन्मजात हुन सक्छ वा उच्च रक्तचाप, मधुमेह वा टाउकोसँग सम्बन्धित समस्याका कारण अचानक देखिन सक्छ। वयस्कमा अचानक डेढो आँखा भएमा एउटै दुईवटा देखिने डबल भिजन समस्या हुन सक्छ। त्यसैले तुरन्त आँखा जाँच गराउनु आवश्यक हुन्छ। अब डेढो आँखाका प्रकार र कारणहरू के के हुन् त? ढेँडो आँखाका मुख्यतः दुई प्रकारका हुन्छन्, आँखा भित्रतिर नाकतिर बाङ्गिने वा आँखा बाहिरतिर कानतिर बाङ्गिने। यसका अतिरिक्त कहिलेकाहीँ एउटै आँखा मात्र डेढो पनि देखिन सक्छ भने कतिपय अवस्थामा दुवै आँखा पालैपालो डेढो देखिन सक्छन्। बालबालिकामा प्राय आँखा भित्रतिर बाङ्गिने समस्या देखिन्छ भने वयस्कमा बाहिरतिर बाङ्गिने समस्या बढी देखिन्छ। यदि बच्चामा एउटै आँखा मात्र डेढो छ भने अल्छी आँखा हुने सम्भावना बढी हुन्छ, जुन दृष्टिको हिसाबले अझ गम्भीर मानिन्छ। मुख्य कारणहरू आनुवांशिक कारण, बाबु वा आमालाई ढेँडो आँखा भएमा बच्चामा 10 देखि 20%, 15 देखि 20% ढेँडो हुने सम्भावना हुन्छ। त्यस्तै दृष्टि कमजोर हुनु, जन्मजात मोतीबिन्दु हुनु, आँखाको नानी वा पर्दामा दाग देखिनु, चस्मा नलगाउनु, आवश्यक चस्मा समयमै नलगाउँदा पनि ढेँडो आँखा हुन सक्छ। अत्याधिक मोबाइल ट्याब्लेटको प्रयोग, लगातार नजिकको कामले आँखाका मांसपेशीमा तनाव पनि बढाउँछ। त्यसैले बच्चालाई विद्यालय पठाउनु अघि अनिवार्य रूपमा आँखा जाँच गराउनु अत्यन्त आवश्यक छ। ढेँडो आँखाको उपचार कसरी हुन्छ त? ढेँडो आँखाको उपचार यसको कारण र समयमै पहिचानमा निर्भर हुन्छ। यसको उपचार मुख्यतः तीन प्रकारका हुन्छन्। पहिलो हो चस्मा वा विशेष चस्मा। ढेँडो आँखाको प्रमुख कारणमध्ये दृष्टिदोष पनि एक हो। आवश्यक चस्मा समयमै प्रयोग गरेमा धेरै अवस्थामा ढेँडो आँखा आफै सुधार हुन सक्छ। सही चस्मा प्रयोग गरेपछि 4 देखि 6 हप्ताभित्र सुधार देखिन सक्छ। कतिपय अवस्थामा प्रिज्म चस्मा प्रयोग गरिन्छ, जसले आँखा सिधा देखाउन मद्दत गर्छ, दुईवटा वस्तु देखिने समस्या कम गर्छ। यो विशेष चस्मा अनुभवी विशेषज्ञहरूबाट मात्र बनाउनु पर्छ। त्यस्तै अर्को हो आँखा थेरापी। चस्मा पछि बाँकी समस्या समाधान गर्न आँखा थेरापी गरिन्छ। अस्पतालमा गरिने थेरापी हप्तामा 2 पटक, प्रत्येक पटक 30 देखि 45 मिनट, करिब 20-22 सत्रमा राम्रो सुधार देखिन्छ। घरमा गरिने थेरापी दैनिक करिब 30 मिनट, चिकित्सकले दिएका उपकरण प्रयोग गरेर गर्न सकिन्छ। आजको समयमा थेरापीबाट धेरैजसो केसहरू सफलतापूर्वक सुधार गर्न सकिन्छ भनेर चिकित्सकहरूले बताउने गरेका छन्। त्यस्तै अर्को हो आँखा शल्यक्रिया। यदि चस्मा र थेरापीले काम नगरेमा शल्यक्रिया गरिन्छ। आँखा छिटो आँखा सिधा बनाउन यो प्रभावकारी छ। बाल आँखा विशेषज्ञद्वारा यो गरिन्छ। नतिजा प्राय राम्रो हुने देखिन्छ। दर्शक महानुभाव, कहिलेकाहीँ हामीले यो डेढो आँखा भयो भने यसै जिस्काएर मात्र बस्ने, केही वास्ता नगर्ने गर्छौँ। त्यसकारण डेढो आँखा हुनु कुनै रोगको सङ्केत पनि हुन सक्छ र उपचार सम्भव पनि हुन्छ। त्यसकारणले यत्तिकै हामीले हेलचक्राइ गरेर नबसौँ र डाक्टरकोमा लगेर चेक गराउन सकिन्छ। दर्शक महानुभाव, छोटो तर अत्यन्त महत्त्वपूर्ण हेल्थ टिप्स आज हामीले प्रस्तुत गऱ्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो हेल्थ टिप्समा एउटा लाइक अवश्य गरिदिनुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।